अघि भन्दै हुनुहुन्थ्यो नि, एउटा लिम्बूको लागि अर्को लिम्बू म चाहिँ हतियार हुन्छ, अर्को चाहिँ त्यो मेयरलाई महरा बनाइरहेको छ भनेको त त्यो चाहिँ यो आन्दोलनलाई विभाजन बनाउनको लागि केही चाहिँ प्रयोग हुँदो रहेछ है।
कानुन ऐनहरू ल्याएर फेरि त्यसलाई चाहिँ सांस्कृतिक हत्याको सम्मको भनौँ न तयारी छ भनौँ, केही हिसाबले चाहिँ त्यो अब हुन थालेको छ भनेर हामीले भन्न सक्छौँ।
62-63मा जुन यो आदिवासी आन्दोलन, त्यसमा पनि विशेष गरेर लिम्बुवान आन्दोलन, त्यसपछिको 5-6 वर्षसम्म यो चरम बिन्दुमा पुग्दाखेरि र अथवा पुग्दा पुग्दै जनक दाइले भन्नुभएको आन्दोलनकारी र प्राज्ञिक कर्ममा लागेका व्यक्ति व्यक्तित्वहरू बिचको एउटा साइलेन्ट एग्रिमेन्ट चाहिँ के भएको थियो अरे भने।
मुकुमलुङको यो पाथिभरा विकास समिति चाहिँ नेपालको पशुपति विकास समिति अनि चाहिँ बौद्ध यो लुम्बिनीको विकास समिति पछाडिको तेस्रो आर्थिक सबैभन्दा बढी आय राज्य र यहाँका दलाल पुँजीपति अनि अघिको पार्टीहरू भनियो नि मुख्य दलहरू उहाँहरूसँग जोडिएको विषय हो।
म पश्चिमको मान्छेले पूर्वको विभिन्न आन्दोलनबाट पुगेर चाहिँ बुझ्दा, अझ थप बुझ्दा, अझ हुतुती हुँदाखेरि चाहिँ मलाई लागिराख्ने कुरा के हो भन्दा पहिचानको राजनीति गर्ने जुन त्यसको बारेमा विभिन्न बहसहरू गर्न सकिन्छ, गर्नेको लागि चाहिँ यो जुन मुकुमलुङको आन्दोलन, जुन नोकोसीको आन्दोलनलाई हामीले हेऱ्यौँ भने यसले चाहिँ पहिचानको राजनीतिको माङ्गेना नै गरिराखेको छ, सायरम नै गरिराखेको छ।
केबलकार राख्ने र कसरी पाथिभरालाई संरक्षण गरेर लाने भन्नेमा मात्रै चिन्ता भयो। अहिले हाम्रो एउटा टिमले जहाँ चाहिँ त्यहाँको स्थानीय युवाहरू, स्थानीय त्यहाँको यो जुन यसलाई कायम गर्नुपर्छ भन्ने चाहिँ सम्बन्धित ठाउँमै बसिराख्नु भएको छ, उहाँहरूलाई गत फागुनको अन्तिम हप्ता चाहिँ एपिएफको बेस बस्यो, अहिलेसम्म बेस बसेको छैन क्या त्यहाँनिर। अब किन सुरक्षा चाहियो? यति लामो समयसम्म चाहिँ त्यहीँको स्थानीयहरूले सुरक्षा गरिरहेको छ भने फेरि त्यहाँनिर चाहिँ स्थानीय चाहिँ सुरक्षा गर्नको लागि त्यो केबलकार लान बहाना बनाउनको निमित्त, अतिक्रमण गर्न बनाउनको निमित्त एपिएफमा चाहिँ जानुभयो। त्यो बेस क्याम्पले पनि प्रतिरोध गरेर त्यहाँ बस्न दिएन क्या। हामी आन्दोलनबाट त्यसलाई विरोध गऱ्यौँ, प्रतिरोध रातारात उहाँहरूलाई हामी त्यहाँ बस्न नदिनको निमित्त चाहिँ त्यहाँको योद्धाहरू लडिरह्यो र त्यो उहाँहरू फर्किनु ब्याक टु पनि हुनुभयो भनेको फुङलिङसम्म फर्किनु पनि भयो। अब यतिसम्म सबै भइसकेपछि दिनका दिन कोर्ट सभा, दिनका दिन सबै कुराहरू भइसकेपछि त फेरि केबलकारको कुराहरू त आउँदैन होला नि त भन्ने हामीलाई लागिरहेको थियो। तर तपाईँहरूले अहिले चाहिँ वर्तमान स्थितिमा देखि नै राख्नुभएको छ होला, वैशाख 31 गते मात्रै हजारौँको सङ्ख्यामा रुख कटान भयो। रुख कटानमा धेरैले लाली गुराँसको मात्रै कुरा गरिरहेको छ, तर त्यहाँनिर हामी हाम्रोसँग जोडेको जडीबुटीका कुराहरू, त्यहाँको स्थानीयहरूसँग जोडिएको चिम्बिङ खानापादेखि लिएर सबै जडीबुटीको कुराले विस्थापित भएको छ। जो नेपालले नै संरक्षण गरेर राख्नुपर्ने रेड पान्डा जस्तो चाहिँ वन्यजन्तुहरूको विस्थापित भएको छ, वन्यजन्तु त्यस्तो कुराहरूमा चाहिँ यो मानवीय, यो पर्यावरणीय हिसाबले कतिको जायज हो भन्ने चाहिँ लाग्छ। त्यसैले पनि हामी यो आन्दोलनमा रहिरहेका छौँ। अब यो मुकुमलुङको कुराहरू रिसर्चरहरूबाट जानुभएको कुराले अझै धेरै पोइन्ट टु पोइन्ट कुराहरू चाहिँ आउने नै छ। हामी लामो समयसम्म यो नोकोसीको आन्दोलनमा लडिरहेका छौँ, हामी थाहा नै छ। हामी यो नोकोसीको आन्दोलन र मुकुमलुङको आन्दोलन चाहिँ नामाङ्कनको आन्दोलनमा एक न एकले अर्कोले रिलेट भएको छ क्या, यो सम्बन्धित छ। त्यसैले यो हामी सबैभन्दा पहिला पहिचान गराउनुको लागि चाहिँ नाम चाहिँदो रहेछ। मलाई यदि निरन्ती तुम्बापु भनेर चाहिँ चिनिन्छ, तर यदि मेरो अर्कै नाम दियो भने मलाई चिनिँदैन। अहिले त्यो स्थितिहरू चाहिँ भएको छ। त्यसले गर्दा कोशी नाम विरुद्धको आन्दोलन सँगसँगै पनि हामीले यो अहिले पछिल्लो रुख कटान भएपछि संयुक्त सङ्घर्ष समितिदेखि पनि हामीले विज्ञप्ति जारी गरेका छौँ र त्यो सँगै यो अहिले अब यो मुकुमलुङको चाहिँ अहिले पछिल्लो चाहिँ हाम्रो समय चाहिँ के हजारौँको सङ्ख्यामा रुख कटान गरिसकेपछि के भइसकेको छ भने 29 गते जो हामी प्रकृतिको पूजकहरू हौँ, हामीले त्यो माटोलाई पवित्र स्थललाई पूजा गरेर यहोवाको सेवा पूजा गरेर चाहिँ हामी अनि मात्रै वृक्षारोपणको लागि चाहिँ हामीले तयारी गरिरहेको छौँ। त्यो सँगसँगै जबसम्म केबलकार खारेजी हुँदैन र नामलाई मुकुमलुङको नाममा कायम हुँदैन तबसम्म हामी लडी नै रहनेछौँ। मैले यो कुरालाई पनि चाहिँ जानकारी गराएँ। एउटा छलफलको कुराहरू अलिकति आन्दोलनको उसमा आयो होला, त्यसको लागि माफौँ। र यो संयुक्त सङ्घर्ष समितिले पनि यो आन्दोलनलाई सँगसँगै नै अब नामाङ्कनको आन्दोलन चाहिँ जसरी हामीले कोशी चाहिँ दियो त्यसरी नै नामाङ्कनको आन्दोलनमा मुकुमलुङमा सँगै रहने भनेर स्थलगत रूपमा आन्दोलनको ऐक्यबद्धताका साथ त्यो थाहा पाउनको लागि चाहिँ हामीले फिजिकली बैठक संयुक्त सङ्घर्ष समितिको शीर्षको चाहिँ असार 1 गते र 2 गते तयारी गरिसकेका छौँ। त्यसले आगामी आउने रणनीतिको कुरामा, आगामी आउने आन्दोलनको कुराहरूमा चाहिँ त्यो पुरा हुन्छ होला भन्ने मलाई लाग्छ। र यो थोरै चाहिँ यो थोरै 9 वर्षको हामी आन्दोलनमा लडिरहँदाखेरि चाहिँ मुकुमलुङ नाम स्थापित भइसकेको छ। जब चाहिँ त्यो सरकारले सुन्न नचाहेको कुरा, अर्को नचाहेको कुरा पनि नचाहेर पनि मुक्कुम्लुङ पाथिभरा भन्दै चाहिँ अहिले लानुभएको स्थितिहरू छ। र अर्को चाहिँ त्यहाँ एपिएफहरू लगायतका कुराहरू बस्न सकेको छैन र त्यहाँ एकदमै धेरै स्थानीय ज्ञानहरू छ, जस्तै स्थानीय नलेजहरू, स्थानीय बजारहरू छ होइन, त्यसले चाहिँ ताप्लेजुङको सबै कुराहरू चाहिँ उपलब्धिको रूपमा चाहिँ अझै धेरै उत्साहको रूपमा चाहिँ पाइरहेको छ। र अर्को चाहिँ पहिचानको आन्दोलनमा जो अगाडिदेखि पछाडिसम्मको नेतृत्वहरूमा पनि चाहिँ अहिले लड्नेहरू तपाईँहरू जान सक्नु भने हेर्न सक्नुहुन्छ, यङहरू लिडर भएर चाहिँ आइरहेको कुराहरू चाहिँ म अवगत गराउँदै भरे छलफलपछिको केही कुराहरू थप्नु पऱ्यो भने फेरि थपौँला र बाँकीहरूबाट सुन्नुला। र संस्थागत कुराहरूमा आज हाम्रो चाहिँ चुम्लुङको अध्यक्षलाई पनि अनुरोध गरेका थियौँ, हाम्रो पछाडिको केही कुराहरू आयो भने उहाँहरूबाट पनि हुनेछ। हवस् त नोबेल, धन्यवाद।
धन्यवाद निरन्ती तुम्बापुजीलाई। थोरै अघि भन्न अगाडि छुट्याएँ यो प्रोग्रामको डिस्कसनको स्ट्रक्चर चाहिँ पहिला हामी चारजना बोल्नुहुन्छ, दुईजना अभियन्ता, दुईजना अनुसन्धानकर्ता बोल्नुहुन्छ। त्यस पछाडि हामी आधी घन्टासम्म यो फ्लोर ओपन गर्छौँ र तपाईँहरूको प्रश्नको चाङहरू चाहिँ तयार पारेर राख्नुहोला भन्ने अनुरोध गर्दै जुन निरन्तीले भने जस्तै यो मुकुमलुङ एउटा आफैमा पनि एउटा मुन्धुमी स्थल र मुन्धुम एउटा आदिवासी जनजातिहरूको लागि कति महत्त्व राख्छ भन्ने कुरा त त्यहाँको जुन ठाउँ, नाम, ढुङ्गा, माटो अनि त्यसगरी वन्यजन्तु सँगसँगै गाँसिएको आदिवासीको ज्ञानको विषयमा चाहिँ उहाँले कुरा गरिसक्नु भएको छ। अब योभन्दा पछाडि चाहिँ हाम्रो अब यो आन्दोलनकर्ताहरूले आन्दोलन गरिरहनु भएको छ, अभियन्ताहरूले अभियान चलाइरहनु भएको छ, कसरी नवमी डाँडा नाम भनौँ अम्लाबुङलाई नवमी डाँडा पुग्यो, कसरी मुकुमलुङ पाथिभरामा परिवर्तन भयो भन्ने कुराहरू आइसक्यो। अब यो कुराहरूलाई चाहिँ एउटा अध्ययनकर्ताको नजरमा, एउटा अनुसन्धानकर्मी, एउटा समाज विज्ञानको अथवा समाजशास्त्री, मानवशास्त्रीको नाताले कसरी हेर्नुहुन्छ त भनेर यो विषयमा छलफल गर्न चाहिँ कैलाशजी आउनुहुन्छ। कैलाशजी आफैमा पनि धेरैले एकदमै चिनिने नाम हो। उहाँ एकदमै के भन्छ स्वतन्त्र रहेर अध्ययन अनुसन्धान गर्नुहुन्छ, लेख्नुहुन्छ, सम्पादन गर्नुहुन्छ। त्यसै गरी विभिन्न नयाँ अनुसन्धानकर्मी लेखकहरूलाई मेन्टर पनि गर्नुहुन्छ र उहाँ चाहिँ विशेष गरी यो इन्टरसेक्सनल फेमिनिस्ट लेन्स भन्छ नेपालीमा चाहिँ, यसलाई अन्तर्सम्बद्धता महिलावादी कोणबाट पनि धेरै लेख्नुहुन्छ। उहाँको विशेषज्ञता त्यसमा छ र उहाँ मार्टिन चौतारीमा पनि आबद्ध हुनुहुन्छ र यो आइडब्लुबीको पनि एउटा मेम्बर हुनुहुन्छ। र उहाँले चाहिँ आज अब आन्दोलन र अनुसन्धानको गठजोड मुकुमलुङको सन्दर्भमा किन र कसरी भन्ने विषयमा चाहिँ उहाँसँग जम्मा 10 देखि 12 मिनट समय छ, त्यसमा चाहिँ आफ्नो प्रस्तुति गरिदिनलाई म अनुरोध गर्छु।
धन्यवाद सीताजी, अनि सबैजनालाई स्वागत छ। एकदमै तपाईँहरूको यो उपस्थितिले ऊर्जा थपिएको छ। अब म सिधै विषयवस्तुमा जान्छु है। यहाँ हामी चारजना जो बोल्ने वक्ताहरूको नाम र पृष्ठभूमि हेर्दाखेरि पनि यो चाहिँ अलि मिश्रित खालको, म चाहिँ यो क्वाटी समूह भन्छु होइन। क्वाटी समूह किनभने अब क्वाटीमा चाहिँ हरेक त्यो मिसाइएको त्यो जिनिसको आफ्नै स्वाद हुन्छ। हामी चारजनाको आफ्नै खालको स्वादको प्रस्तुतिमा तपाईँहरूले त्यो पनि पाउनुहुनेछ। अभियन्ता, प्योर अभियन्ता हाम्रो निरन्तीजीको तर्फबाट, उहाँ चाहिँ म आधा आधा भन्छु हाम्रो गोविन्दजीलाई होइन। अनि उहाँ र म चाहिँ अलि बढी अनुसन्धानकर्ता भनौँ न। यो टिमको गठजोड नै के हो किन हो भन्ने हिसाबकोबाट केही कुरा जान्छु म होइन। खास गरी चाहिँ अब हाम्रो निरन्तीजीले जुन पृष्ठभूमि राख्नुभयो नि, त्यो पृष्ठभूमि चाहिँ उताको त्यो भूमिमा आन्दोलन र आन्दोलनकारीहरूले चलाइरहनु भएको थियो। त्यसलाई चाहिँ हामी त्यो भूमिसँग, त्यहाँको त्यो मुन्दुमी स्थल, त्यहाँको मुन्दुमी दर्शनहरूसँग त्यहीँबाट हुर्केर उम्रेर आएर अहिले विभिन्न ठाउँमा कर्मथलो बनाइरहेको मान्छेहरूले चाहिँ आफ्नो दक्षता अनुसारको भूमिका त्यो आन्दोलनमा के हुनसक्छ भनेर हाम्रो पहिलो यो अध्ययनको इन्ट्री पोइन्ट चाहिँ त्यो भन्छु, प्रवेशको बिन्दु चाहिँ। त्यो खोजी गर्दाखेरि नै हामीले चाहिँ यहाँ काठमाडौँमा बसेर अथवा विभिन्न ठाउँमा बसेर अध्ययन अनुसन्धान गरिरहेको एउटा टोलीहरूको हामीले भेला गरेका थियौँ होइन। भनेको एक थुप्रैचोटि हामीले बस्यौँ विभिन्न माध्यमबाट, अनलाइन र अफलाइन। त्यो बेलामा नै पनि अध्ययन अनुसन्धानकर्ताहरूले हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो दक्षता अनुसारको सायद त्यसको दस्तावेजीकरण गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो नो कोसी र नो केबलकार आन्दोलनमा चाहिँ हामीले हाम्रो भूमिकाको खोजी गऱ्यौँ, त्यहाँबाट हामी छिर्यौँ होइन। त्यो किन छिर्न जरुरी छ भनेर हामीले केलाउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ आदिवासी जनजातिसँग सम्बन्धित मात्रै होइन कि नेपालको सामाजिक आन्दोलनहरूकै पृष्ठभूमि त्यो बारेको अलिकति विस्तृत रूपमा सूक्ष्म रूपमा गरिएको अध्ययनहरूको हामी कहाँ एकदमै कम छ भनौँ न, अभाव छ। जुन छन् ती पनि कतिपय एकाङ्की अथवा तिनले कुनै एउटा पाटो समेटेको छ, कुनै छैन। र त्यो बारेमा चाहिँ तत्क्षण त्यहाँ संलग्न भएको व्यक्तिहरू आफैले पनि आफ्नो अनुभवको पाटो र आफूले त्यो बेलामा झेलेको भोगेको पाटो बाहेक त्यसको समग्र चित्रण चाहिँ नपाएको र पछिल्लो पुस्ताहरूले त त्यो बारेमा झन् खोतल्ने ठाउँ पनि नपाएको भन्ने खालको हाम्रो एउटा चाहिँ त्यो साझा बुझाइ भनौँ न। अनि त्यो कुराबाट पाठ सिक्दै चाहिँ यो अहिलेको चलिरहेको आन्दोलनलाई चाहिँ हामीले चलिरहँदाखेरि नै अलिकति बुझौँ, त्यसलाई हामीले हेरौँ, पर्गेलौँ र त्यसलाई हामीले सक्दो के गर्न सक्छौँ त्यसमा दस्तावेजीकरणको काम गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो काम, यो अध्ययनलाई चाहिँ हामीले दिमागमा त्यसको अवधारणा बनायौँ। र त्यो अवधारणा बनाउँदाखेरि चाहिँ एउटा चाहिँ आन्दोलनको अभिलेख राख्ने नै हो र त्यसलाई अहिलेको गइराखेको आन्दोलन जुन निरन्तीजीले भन्नुहुन्थ्यो त लामो समय चल्छ, हामी चाहिँ त्यो हाम्रो आफ्नो उद्देश्य प्राप्त नहुन्जेल हामी चलाउँछौँ भनिराख्नु भएको छ हाम्रै आसपासको साथीहरूले। भनेपछि चाहिँ त्यो आन्दोलनलाई चाहिँ हामीले पनि अभिलेखको आन्दोलनको रूपमा, आन्दोलनको अभिलेखको आन्दोलन भनौँ न, आन्दोलनको अभिलेख पनि राख्ने हो, तर त्यो आन्दोलनको अभिलेखलाई पनि आन्दोलनकै रूपमा हामीले चाहिँ लैजाउँ भन्ने हिसाबले हामीले चाहिँ यसको चाहिँ खाका कोर्यौँ। र त्यसरी खाका कोर्दाखेरि चाहिँ अब यो गइराखेको आन्दोलन अहिले नै एकदम भइराखेको भनौँ न ह्यापनिङ आन्दोलनको लागि चाहिँ एकदम प्योर अनुसन्धानकर्ता मात्रै नभएर यसको लागि चाहिँ हामीलाई एकदमै जरुरी चाहिँ अनुसन्धानकर्ता एकदम प्योर विशुद्ध भनौँ, विशुद्ध अभियन्ता अनि यो दुइटैको बिचमा भएकोदेखि लिएर चाहिँ त्यस्तो खालको टोली राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, हामीलाई सहज हुन्छ आन्दोलनको विभिन्न आयामहरूलाई बुझ्नको लागि। र अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ प्रडक्ट निकाल्ने पनि हो र प्लस चाहिँ प्रक्रियामै पनि आन्दोलनलाई बुझ्ने, आन्दोलन चाहिँ आन्दोलन सडकको मात्र होइन कि लेखेर पनि आन्दोलन हुन्छ भन्ने यो दुईवटा आन्दोलनकारी र अभियन्ता एउटा खेमामा, अनि त्यस पछाडि अर्को चाहिँ अनुसन्धानकर्ता, त्यो विषयमा अनुसन्धानकर्ता गर्ने अर्को एउटा खेमामा बसेर हामी प्रायः जसो दुईवटा छुट्टै टापुको रूपमा हामी हिँडिरहेको हुन्छौँ। त्यो हिँडिराख्दाखेरिको हाम्रो दूरी चाहिँ कम गरेर सँगसँगै कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले टिम फर्मुलेट गरेका थियौँ। यहाँ हामी रहेको टिम त देखिहाल्नुभयो, योभन्दा बाहेक चाहिँ अझै क्वान्टीको त्यो स्वाद थप्ने अरू विशुद्ध अनुसन्धानकर्ताहरूको टोली जो यहाँ अनुपस्थित हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसमा मानवशास्त्री हुनुहुन्थ्यो होइन, हेरिटेज आर्किटेक्ट हुनुहुन्थ्यो, फोटोग्राफर, भिडियोग्राफर जो चाहिँ नेपाल बाहिरको साथीहरू हुनुहुन्थ्यो, जो चाहिँ यो विषयवस्तुसँग कुनै न कुनै हिसाबले चाहिँ रुचिकर उहाँले यो विषयमा काम गरिराख्नु भएको साथीहरू हुनुहुन्थ्यो। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अध्येता अभियन्ताको टोली अथवा अभियन्ता र अध्येता यो दुईवटा मैले यसरी अगाडि पछाडि प्रयोग गर्नुको चाहिँ भूमिकाहरू हामीले कसरी त्यहाँ निर्वाह गऱ्यौँ र हामीले यो अध्ययनलाई कसरी सम्पन्न गरिरहेछौँ भन्ने कुरा मैले झल्काउनुलाई त्यसो भनेको हो होइन। अब अघि मैले भने जस्तो यसको लागि अब अध्ययन टोली चाहिँ बनायौँ। त्यो अध्ययन टोलीमा पनि हामीले ध्यान राखेको एउटा कुरा चाहिँ हामीले एकदम मिनिमम रूपमा हाम्रो स्रोत, समय होइन, अनि अर्को चाहिँ अब यो अभिलेखको राखेपछि त्यसलाई चाहिँ हामीले कहाँ कहाँ चाहिँ डिस्पर्स गर्न सक्छौँ, त्यसलाई कहाँ कहाँ हामीले सम्प्रेषण गर्न सक्छौँ भन्ने हिसाबले यो तिनवटा कुरालाई ख्यालमा राखेर हाम्रो टोलीमा अनि त्यसमाथि यो हेरिटेज एज प्लेस मेकिङ र इन्डिजिनियस विदाउट बोर्डर्स दुईटाको चाहिँ हामीले कम्बिनेसन गरेर हामीले यो आन्दोलनमा लागेका हौँ। त्यसो भनिराख्दाखेरि अब यो आन्दोलनमा लागेको हामी धेरैजनाको धेरै ठाउँ संलग्नता भएको होला र त्यो हरेक संलग्नतामा रहेको हाम्रो संस्थागत हाम्रो के भन्छ त्यो सम्बन्धहरूलाई पनि हामीले परिचालन गऱ्यौँ भनौँ न होइन। त्यो एउटा त्यो पनि अर्को राम्रो पाटो रह्यो त्यसमा चाहिँ। अब यो अध्ययन टोली त हामी निक्ल्यौँ, अहिले जति विचित्रको अध्ययन टोली देख्दै हुनुहुन्छ त्यहाँ झन् विचित्रको अध्ययन टोली थियो हाम्रो होइन। एकदम सबैको आफ्नो रुचि, सबैको आफ्नो अनुसन्धानको उद्देश्य, विधागत रूपमा, विषयगत रूपमा, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हरेक त्यहाँभित्रको आन्दोलनको लैङ्गिकताको पाटोबाट हेर्ने मेरो आफ्नो उद्देश्य थियो होइन। सबिनजीको अर्को छुट्टै, अर्को जना, सबैको आफ्नो खालको एउटा थियो, तर त्यो सबैले चाहिँ आन्दोलनलाई समग्रतामा यसो बुझ्नलाई सघाउन एकअर्कालाई भन्ने हिसाबले हाम्रो थियो। भनेपछि त्यो अध्ययन टोली चाहिँ हामी एकदम निरन्तर यात्रामा रह्यौँ, त्यो भनेको एकपछि अर्को ठाउँ। अनि त्यसलाई चाहिँ सोसल साइन्सको नै अलिकति टर्मिनोलोजी अनुसार चाहिँ मोबाइल मेथोडोलोजी भनौँ न, अध्ययनको विधि चाहिँ त्यस्तो भनिने एउटा टर्मिनोलोजी छ। त्यसलाई चाहिँ मैले अब नेपालीमा अब घुम्ती अध्ययन विधि भन्ने, अब के भन्ने घुमन्ते रिसर्चरहरूको घुम्ती अध्ययन विधि भनेर अहिलेलाई बोलीचालीमा मैले ढालेको है, फेरि यही हो भन्ने चाहिँ होइन मेरो लागि चाहिँ। त्यो मार्फत चाहिँ अब हामीले एकदम जहाँ जहाँ जान्छ हामीले गाडीमा हिँड्दा होस्, खाना खाँदा होस्, राति सुत्दा, गफ गर्दा, हरेक समय चाहिँ यो विषयवस्तुसँग सम्बन्धित स्थलहरू, त्यहाँको व्यक्तिहरूसँग, स्रोत व्यक्ति, त्यहाँको आन्दोलनकारीहरूसँग चाहिँ हामीले एकदमै सघन रूपमा अन्तर्क्रिया गऱ्यौँ होइन। अनि यो विधि अन्तर्गत हामीले एउटा गरेको भनेको चाहिँ हामीले चाहिँ यो किन उपयोगी छ भन्ने लाग्यो भने यो विधि अन्तर्गत चाहिँ मानिस र भूगोल बिचको सम्बन्धलाई चाहिँ हामीले मजासँगले बुझ्ने त्यो अवसर दिन्छ यो विधिमा भनौँ न। अब यसलाई चाहिँ त्यहाँ मुकुमलुङको सन्दर्भमा हेर्ने हो भने आन्दोलन एउटा आफै, अनि आन्दोलनकारी र मुन्दुमी स्थल जसलाई निरन्तीजीले पनि भन्नुभयो विभिन्न खालको स्थलहरू, त्यो तिनटालाई चाहिँ आपसमा कसरी जोड्न सकिन्छ, जोडेर बुझ्ने कसरी भन्ने हिसाबले चाहिँ यो हामीलाई एकदम भयो होइन। त्यसैलाई अलिकति विस्तारित रूपमा भन्दाखेरि चाहिँ अब आन्दोलनको रूपमा जे जति दैनिक रूपमा अथवा सेकेन्ड सेकेन्डमा भइराखेको कुराहरूको चाहिँ एकदम बहुरूप हुन्छ नि त्यसको होइन, अनि बहुआयामिक पक्ष हुन्छ जुन एकदम गतिशील हुन्छ, अहिलेको अहिले चेन्ज भइरहेको हुन्छ, के के भइरहेको हुन्छ, त्यो हामी आफैले चाहिँ देख्न पायौँ भनौँ न। त्यस्तो क्रियाकलापहरू, सङ्घर्षहरू, चुनौतीको त्यस्तो त्यो अब त्यसलाई चाहिँ मोबिलिटी अफ the movements भनेर मैले अलिकति त्यसलाई भनेको छु होइन। त्यस्तो खालको कुरालाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि एउटा साङ्केतिक भनेको प्रतीकात्मक त्यसको अर्थ रहने कुरा, अर्को चाहिँ यो मानिस र भूगोल बिचको सम्बन्धको कुरा गरेर आयो, अर्को चाहिँ भावनात्मक र संवेगात्मक त्यहाँ पक्षहरू, त्यो भूगोलसँगको कुरा, त्यो मुन्दुमी सम्पदासँगको कुरा, संस्कृतिसँगको कुरा होइन, त्यो अमूर्त कुराहरू भनौँ न, र भौतिक स्वरूपहरूको बिचको यो तिनटाको कुरालाई चाहिँ एकैचोटि हामीले कसरी बुझ्न सक्छौँ भन्ने हिसाबले चाहिँ ती सम्बन्धहरूलाई चाहिँ निहाल्नको लागि यो विधि चाहिँ हामीले यसरी उपयोग गऱ्यौँ भनेर मैले भन्छु है। यसरी हामीले गरिराख्दाखेरि अब यहाँ अर्को भनेको चाहिँ अध्ययनको क्षेत्र कसरी हामीले छुट्यायौँ भन्ने खालको होइन, त्यो चाहिँ अब यतिकै पनि कमन सेन्स लाउँदाखेरि पनि धेरै दिमाग नलाउनु पर्ने एउटा उपाय हामीले के लगायौँ भने एकदम त्यो आन्दोलनको कम्पन केन्द्र भन्छौँ नि, त्यो ह्यापनिङ स्पट्स के आन्दोलनको, त्यो माथि धेरै तल गयो, त्यो ह्यापनिङ स्पटहरू कहाँ कहाँ छन् भन्ने हिसाबले हामीले पहिला त्यसको म्याप आउट गरेर अनि ती ती स्थानहरूमा चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै हामी गएका थियौँ। अब यो चाहिँ अघि हाम्रो निरन्तीजीले पनि भन्नुभयो कि धेरै तल गएछ कि हामीले चाहिँ यो नो केबल कार र मुकुमलुङको आन्दोलनमा मात्रै फोकस गरेको होइन कि पुरा यो पुनः नामाङ्कन भनेको त्यो चाहिँ ऐतिहासिक आफ्नो मुन्दुमी स्थलहरूको पुनः नामाङ्कनसँग जोडिएको ठुलो एउटा आन्दोलनलाई नै हामीले कसरी बुझ्नुपर्छ, किनकि त्यो चाहिँ नो केबल कारको आन्दोलनसँग मात्रै हामीले त्यो सन्दर्भलाई जोड्ने होइन कि त्यसलाई ठुलो रूपमा कसरी हेर्ने भन्ने हिसाबले चाहिँ हामीले इलाम, पहिला इलामबाट सुरु गऱ्यौँ होइन, इलाम त्यस पछाडि हामीले पाँचथर, पाँचथरको विभिन्न क्षेत्रहरू, पाँचथर पछाडि हामीले ताप्लेजुङ, तेह्रथुम, यो चारवटा जिल्लाहरूमा चाहिँ एकदमै बढी हामीले सघन अन्तर्क्रियाहरू गऱ्यौँ। त्यहाँको विभिन्न खालको मुन्दुमी स्थलहरू जसमा समाधि स्थल, पोखरी होइन, यस्तो खालको विभिन्न खालको स्थलहरूको पनि हामीले अनि माङ्गेन यकहरू पनि हामीले चाहिँ भिजिट गऱ्यौँ। र त्यो गर्दाखेरि अझ थप हामीले पछि चाहिँ सुनसरी, मोरङ र झापामा पनि हामीले यो केआईआई भन्ने हुन्छ नि त्यस्तो खालकोलाई चाहिँ हामीले फेरि थप त्यहाँ पनि हामीले गऱ्यौँ। अब यो सबै कुराहरूलाई चाहिँ हामीले अध्ययन चाहिँ अवलोकनको विधि मार्फत हामीले धेरै कुराहरू आफ्नै हिसाबले चाहिँ त्यो गऱ्यौँ। त्यो गरिराख्दाखेरि चाहिँ अब हामीले चाहिँ हाम्रो अघि मैले भने नि विचित्रका आफ्नो उद्देश्य अनुसार चाहिँ सबैको आफ्नो भयो, कसैलाई पोखरीको इतिहास कसरी मेटिँदैछ अथवा पोखरीको पहिलाको स्थिति के थियो र अहिले त्यो कसरी चाहिँ हिन्दूकरण हुँदैछ अथवा त्यसमा कसरी अतिक्रमण हुँदैछ भन्ने एकजना को इच्छा छ उहाँको छ भने उहाँ त्यसमा लागि पर्नु भएको थियो। अर्को एकजनाले समाधि स्थलहरू कसरी नासिँदैछ, पाप कसरी हुँदैछन् खालको धेरै कुराहरूदेखि लिएर यो नो कोसी र नो केबल कारको चाहिँ सबैसँग जोडेर हामीले त्यसलाई चाहिँ अवलोकन गर्ने। अनि अर्को चाहिँ छायाङ्कन, त्यो हामी कहाँ चाहिँ अघि फोटोग्राफर र भिडियोग्राफर भन्यौँ नि, दस्तावेजीकरणको काम पनि हामीले सँगसँगै त्यसरी चाहिँ लिएर गयौँ। अब यो गरिराख्दाखेरि चाहिँ एउटा मेबी पछि पनि प्रश्न उठ्न सक्छ र हामी आफैले पनि त्यसमा अलि इमान्दारिताका साथ जवाफ दिनुपर्ने चाहिँ अब यसमा चाहिँ रिसर्चरहरूको हैसियत र दृष्टिकोण चाहिँ के हो भन्ने खालको कुरा पनि आउँछ होइन। अलरेडी हामी क्वान्टी खालको छौँ भने त्यसमा चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ अब हामी रिसर्चर विथ बिलोङ्गिङनेस अथवा इन्साइडरको पर्सपेक्टिभबाट हामीले यो आन्दोलनलाई चाहिँ हामीले हेऱ्यौँ भनौँ न। त्यो आन्दोलन र आन्दोलनले उठाएको सवालप्रतिको समभावबाट यो सुरु भएको अध्ययन थियो होइन। र त्यही अनुसारको प्रश्नहरू र बुझाइको अभ्यासमा हामीले ढाल्यौँ र त्यसरी लिएर आयौँ। र यसमा चाहिँ अभियन्ता र अनुसन्धानकर्ताको भूमिका चाहिँ अभियन्ता साथीहरूले एकदमै धेरै यो विषयवस्तुलाई बुझ्नलाई, त्यहाँको वस्तुस्थितिमा हामीलाई चाहिँ इन्साइडरको रूपमा अपनाउनको लागि उहाँहरूको एकदम ठुलो भूमिका रह्यो होइन। खास गरी हाम्रो निरन्तीजी लगायतको अरू पनि साथीहरू हुनुहुन्थ्यो, स्थानीय त्यहाँको साथीहरूले हामीलाई धेरै सहज चाहिँ गराउनु भएको थियो। र त्यसरी गर्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो चाहिँ विधागत दक्षता अनुसार चाहिँ आफ्नो हिसाबले पहल लिने र त्यसमा चाहिँ सँगसँगै साझेदारिताको काम गऱ्यो भने त्यसले चाहिँ बहुआयामिक पक्षहरू एकैसाथ बुझ्नलाई अनि त्यो सघन खालको अन्तर्क्रिया हुनलाई, खुल्नलाई भनौँ न एक आपसमा त्यो गाडीमा हिँडिराख्दाखेरि पनि ल म तपाईँको इन्टरभ्यू लिन्छु भनेर एकदम फर्मल होइन कि इन्फर्मल वेमा नै हामीले धेरै कुरा सम्पन्न गरेर आयौँ होइन। अब त्यसैले चाहिँ मैले यसलाई चाहिँ एकदम अन्तर्सम्बद्ध पाटाहरू हामीले निकाल्न पायौँ त्यहाँबाट भनौँ न। त्यसको एउटा मात्रै मेरो आफ्नो रुचिसँग मिलेको कुरा म उदाहरणमा दिन्छु। हामीले यहाँ बसेर हेर्दाखेरि त्यहाँको आन्दोलनमा महिलाहरू कोही पनि छैनन् भन्ने खालको जस्तो चित्रण देखिन्छ, किनभने यसो सर्च गऱ्यो भने गुगल सर्च जेसुकै सर्च गरे पनि आउँदैन, कसैले आफ्नो पर्सनल ह्यान्डलबाट हालेको छ र सानो बाइट छ भने मात्रै। तर त्यहाँ जाँदाखेरि त महिलाहरूको यति धेरै सशक्त सहभागिता छ, 50% महिलाहरूको चाहिँ सडकमा त्यहाँ उपस्थिति छ। तर त्यसको अरू पनि त्यस्तै थुप्रै आयामहरू छ जुन कुरा चाहिँ त्यहाँ गएर हामीले धेरै हेऱ्यौँ। अर्को चाहिँ मुन्दुमी स्थल भनेको के हो र त्यसको कसरी उपयोग गरिँदैछ, त्यसको कसरी अतिक्रमण हुँदैछ भन्ने खालको कुराहरूको पनि एकदमै होइन, त्यसको बहुआयामिक पाटोहरूलाई हामीले त्यहाँ चाहिँ हेर्न पायौँ। आदिवासी रैथानेहरूमाथि चाहिँ लादेको जुन सांस्कृतिक प्रभुत्व छ नि, जुन निरन्तीजीले स्पष्ट भन्नुभयो, र पछिल्लो समयमा हेर्ने भनेदेखि त कानुन ऐनहरू ल्याएर फेरि त्यसलाई त सांस्कृतिक हत्याको सम्मको भनौँ न तयारी छ भनौँ, केही हिसाबले चाहिँ त्यो अब हुन थालेको छ भनेर हामीले भन्न सक्छौँ। अब त्यसको विरुद्धको सङ्घर्ष हो होइन। अनि त्यो चाहिँ केसँग जोडिन्छ भन्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ मुन्दुमी स्थान नामहरूको अतिक्रमण। त्यो स्थान नामसँग नाम मात्रै मेटिएको छैन, त्यहाँको हरेक चिज दर्शन, त्यहाँको जीवनचर्या, जीविकोपार्जन, त्यहाँको स्थानीय अर्थतन्त्र, बजार सबै कुरा जोडिएको छ, जनजीविकाको हरेक त्यो पक्ष जोडिएको छ। त्यस्तो खालको कुराहरूलाई नष्ट गर्ने नीति है यहाँ नीति अनि अभ्यास विरुद्धको सङ्घर्ष हो एउटा होइन। अर्को भनेको चाहिँ यो आदिवासीहरूको थातथलो खोज्ने जुन भनौँ न त्यो विकासको नाममा अब करिब 1400 घरधुरी चाहिँ त्यहाँबाट विस्थापनमा पर्दैछ होइन। त्यो सामुदायिक, त्यो चाहिँ त्यो समुदायको सम्पदा पनि हो, त्यो सम्पदा चाहिँ फेरि प्राकृतिक सम्पदा पनि हो र त्यस्तो खालको सम्पदा। अनि अर्को चाहिँ जैविक विविधताको कुरा है, त्यहाँ त्यो सम्पदाभित्र जुन जैविक विविधता छ त्यो मास्ने चाहिँ राज्यको कानुनी अराजकता भनौँ त्यसलाई होइन, उसले आफैले बनाएको कानुन नमानेर त्यसलाई मिचेर गएको भनौँ न, त्यो विरुद्धको लडाइँ हो। अर्को चाहिँ अब यो सबै कुरा ठुलो हाम्रो राज्य संरचनासँग जोड्दाखेरि त यो सहभागितामूलक समावेशी लोकतन्त्रको अभ्यास गर्न चाहने र त्यो अभ्यासलाई नकारेर आफ्नो कुरा लाद्न चाहने बिचको भनौँ न त्यो द्वन्द्वको कुरा हो। अर्को एउटा प्रमुख कुरा भनेको चाहिँ सार्वजनिक सम्पत्ति र सामुदायिक सम्पदा, जुन यो चाहिँ एकदम समुदायकै हो, समुदायको मात्रै नभएर सबै हामी सबैको हो भन्ने हिसाबले त्यो सम्पदा र सम्पत्तिलाई लिइराख्दाखेरि चाहिँ त्यसको चाहिँ निजीकरण गर्ने, त्यो पनि कसरी भने निजी व्यापारिक कम्पनीको मातहतमा लैजाने र चाहिँ व्यक्तिको व्यापार केन्द्र, त्यो थलोलाई नै व्यक्तिको व्यापार केन्द्र बनाउन उद्धत समूह भयो एउटा। अनि अर्को चाहिँ त्यसमा त्यो समूह र त्यस्तो क्रियाकलापलाई चाहिँ एकदम मजासँगले भरथेकिदिने राज्यको भूमिका होइन, कानुनी मिचाएर अर्को कुरा सैनिकीकरण भनौँ है, राज्यको सैनिकीकरण विरुद्धको आन्दोलन हो भनेर मैले यतिमा रोकेँ। बाँकी यसलाई विस्तारमा फुकाउने, गाँठो फुकाउने काम चाहिँ अब अरू साथीहरूले गर्नुहुन्छ। मैले सीताजीलाई यो माइक हस्तान्तरण गरेँ है त। Thank you.
यहाँहरू सबैलाई फेरि पनि
म यो गरिदिन्छु।
नमस्ते, सेवारो, फ्याफुल्ला, जोजोलप्पा। यो एक दुईवटा कुरा राखेर आफ्नो यो चुरो कुराहरू चाहिँ पछिलाई राख्छु। अघि कैलाशले थप्नुभएको कुरामा यो किन भन्ने कुरामा मेरो आफ्नो व्यक्तिगत एक दुईवटा कुराहरू थप्न मन लाग्यो होइन। हाम्रो त्रिभुवन विश्वविद्यालयको एन्थ्रोपोलोजी डिपार्टमेन्टको प्राध्यापक जनक राईज्यू चाहिँ यहाँ आज हाम्रो अडियन्समा हुनुहुन्छ। जनक दाईले चाहिँ मैले त्यो भनेकै छुइनँ भन्नुहुन्छ क्या, तर उहाँले त्यो भन्नुभएको छ क्या, मलाई थाहा छ। उहाँले के भन्नुभयो भने टियुको दुई चारजना प्रोफेसरहरू कहिलेकाहीँ पब्लिक ठाउँमा के भन्ने गर्छन् भने, नाम नतोकौँ, यो रैथानेवाद भनेको यो इतिहासको परिवर्तनलाई स्वीकार्न नसकेको वाद हो, इतिहासको परिवर्तनशील समयलाई अँगाल्न नसकेको वाद हो, भनेको समयको कुनै कालखण्डमा कैद वाद हो यो। त्यही भएर यो वादबाट मुक्ति आफूलाई दिएपछि मात्र सम्पूर्ण समाज अनि त्यो समाजसँग आबद्ध ज्ञानहरू चाहिँ परिवर्तनशील रूपमा अगाडि बढ्न सक्छ भनेर भन्नुहुन्छ क्या पब्लिक कार्यक्रममा। अब बुझ्ने मान्छेले नाम नतोकी पनि बुझिसक्नु भयो होला कसले त्यसो भन्दै हिँड्नुहुन्छ भनेर। अब त्यो चाहिँ मलाई अब लिम्बू भएको हुनाले, आदिवासी भएको हुनाले, रैथाने भएको हुनाले चित्त नबुझेको होइन है, त्यो मात्र चाहिँ होइन। त्यो चाहिँ एउटा अलिकति यो ज्ञान भन्ने उपक्रम जो छ त्यसमा चाहिँ अलिकति आबद्ध भएको मान्छेले त्यस्तो स्टेटमेन्टहरू सुन्दाखेरि चाहिँ अलिकति चित्त नबुझ्ने रहेछ होइन। अनि मैले चाहिँ जनक दाईलाई के भनेको थिएँ भने यसरी ठुल्ठुलो स्कलरहरूले यसो भन्छन् त हौ दाई, अनि त्योसँग एक किसिमको क्रिटिकल एङ्गेजमेन्ट त हुनु पऱ्यो नि त, केही निस्किनु पऱ्यो नि त भन्दाखेरि दाईले एकचोटि के भन्नुभएको थियो भने 62-63मा जुन यो आदिवासी आन्दोलन, त्यसमा पनि विशेष गरेर लिम्बुवान आन्दोलन, त्यसपछिको 5-6 वर्षसम्म यो चरम बिन्दुमा पुग्दाखेरि र अथवा पुग्दा पुग्दै जनक दाईले भन्नुभएको आन्दोलनकारी र प्राज्ञिक कर्ममा लागेका व्यक्ति व्यक्तित्वहरू बिचको एउटा साइलेन्ट एग्रिमेन्ट चाहिँ के भएको थियो अरे भने आन्दोलनले जस्तो किसिमको भाष्य माग्छ, यो रिसर्चमा यो स्कलरसिपमा लाग्नेहरूको कर्म अथवा जिम्मेवारी चाहिँ त्यो भाष्य प्रस्तुत गरेर दिने। त्यही भएर आन्दोलन हुँदै गर्दाखेरि आन्दोलन सम्बन्धी जस्तो किसिमको अनुसन्धान अथवा अध्ययन हुनुपर्ने त्यो नभएपछि हामीसँग जुन किसिमको वैचारिकी आन्दोलनको बारेमा हुनुपर्ने त्यो छैन। यो क्रिटिकल एङ्गेजमेन्ट नहुनुको एउटा कारण चाहिँ त्यो पनि होला भन्नुभएको थियो क्या त्यति बेला दाइले। अब यो चाहिँ आदिवासी आन्दोलनको हकमा मात्र होइन, यो 2046-47 अनि यो 62-63को आन्दोलनको हकमा पनि लागू हुन्छ होला। 62-63मा त मार्टिन चौतारी जहाँ जुन थलोमा आज हामी बसेर यसरी गफ गरिरहेको छौँ, यो त केन्द्रबिन्दु नै थियो। जस्तो किसिमको दस्तावेजीकरण निस्किनु पर्ने त्यो निस्केको छैन। त्यो हिसाबले ऊ त्यहाँ पर मिलन राईजी पनि हुनुहुन्छ। मिलन राईजीले एउटा कार्यक्रममा भन्नुभएको थियो क्या, यस्तो कर्म चाहिँ जरुरी छ किनभने यो चाहिँ 100 वर्षपछि राम्रो पुर्खा हुने अभ्यास पनि हो है भन्नुभएको थियो क्या। भनेको 100 वर्षपछि आउने पिँढीहरूको लागि पनि यो हामीले छोडेको, 100 वर्षपछि पनि पृथ्वी यही अवस्थामा बाँकी रहेमा भन्नु पऱ्यो होला। एउटा त्यो भयो। अर्को चाहिँ यो पछि यो कोशी खारेजी आन्दोलन सुरु भएर जसरी चर्किँदै गयो, दुईटा व्यक्तित्वहरूले मेरो व्यक्तिगत रूपमा चाहिँ मन साह्रै तान्नुभयो। हाम्रो प्रेम एक्तेन सर ती हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङको केन्द्रीय समितिको अध्यक्षज्यू, अनि निरन्ती तुम्बापु यहीँ हुनुहुन्छ। उहाँहरू दुईजनाको लिडरसिपमा जुन किसिमले आन्दोलनमा गुदी भरिँदै गयो र जुन किसिमले आन्दोलन अघि सर्दै गयो, म जस्तो मान्छे चाहिँ अलिकति इन्सपायर्ड भयो भनौँ न, त्यो हिसाबले पनि लाग्यो। किनभने युवा पुस्ता तीमध्ये दुईमध्ये एक चाहिँ महिला र शक्तिशाली ज्वलन्त खाँदिएको कन्फिडेन्ट, त्यो भएपछि अलिकति उत्साहित भइयो, इन्सपायर्ड भइयो होइन। त्यो पृष्ठभूमिहरू चाहिँ त्यो भयो। अब यो मेरो विषयमा छिर्नुपर्दा चाहिँ यो मुन्धुममा मुकुम्लुङ भन्ने विषयमा चाहिँ दुई चारवटा कुरा राख्छु। त्यो राख्नुभन्दा अगाडि आफू बच्नको लागि पनि हो र यथार्थ पनि के हो भने म मुन्धुमको विज्ञ पनि होइन, मुन्धुमको विज्ञ होइन भनौँ न, तर मुन्धुमको दुई चारवटा अक्षरहरू अथवा मुन्धुमको दुई चारवटा ज्ञानहरू यसो सिकिरहेको अवस्था। आज मुन्धुमको बारेमा बोल्नु पऱ्यो भने म 2 मिनटभन्दा बढी बोल्नै सक्दिनँ, तर एक महिनापछि बोल्नु पऱ्यो भने 10 मिनटसम्म बोल्न सकिएला होइन। त्यही भएर 2 मिनट यो मुन्धुमको पाटो चाहिँ 2 मिनट समय लिएर के भन्छु भने, जस्तै मुकुमलुङलाई मुन्धुमी स्थल किन भनिएको होइन, त्योभन्दा अगाडि मुन्धुम भनेकै के हो, त्यहाँबाट चाहिँ यसो 2-3 मिनट मेरो कुरा राख्छु। मुन्धुमलाई मभन्दा धेरै राम्रोसँग बुझ्नुहुने प्रेम एक्तेन सर, खगेन्द्र माखिम सर, स्वयं निरन्ती सीताजी, मबाट भएका सीमितताहरूमा यसो भरिदिने काम चाहिँ तपाईँहरूले पछि गरिदिनु होला। एकजना हाम्रो साथी हुनुहुन्छ अमर तुम्याङ भन्ने, उहाँ चाहिँ यो मुन्धुमविद, उहाँ आफू अनुसन्धानकर्ता पनि हो होइन, र पढाउनु पनि हुन्छ कलेजमा। उहाँले धेरै किसिमका सोधखोजहरू गर्नुभएको छ। उहाँसँग चिया गफमा उहाँले एकचोटि मलाई यसो भन्नुभयो क्या, मैले केही सोधेँ होला, त्यसको जवाबमा मैले बोलेको पछाडिसम्म सुनिन्छ नि है, सुनिरहेछ है अलिक, ल राजेन्द्र दाइले अलिक भोल्युम माथि भन्नु पऱ्यो होइन, बाहिरसम्म पुग्दाखेरि बाटोसम्म पुग्ने भन्नु होला। के अरे यहाँ हाम्रो अमर तुम्याङ सरले के भन्नुभयो भने नि, मुन्दुम नहुँदो हो त मुकुमलुङको आन्दोलन हुँदैन थियो, कोशी खारेज आन्दोलन हुँदैन थियो। मुन्दुम नहुँदो हो त आन्दोलन हुँदैन थियो, मुन्दुम छ तब आन्दोलन छ भन्नुभयो क्या उहाँले। त्यो बडा गजब लाग्यो क्या मलाई। अब त्यसलाई विस्तारपूर्वक भनिदिनु न भनेर मैले उहाँलाई अहिलेसम्म सोध्न पाएको छैन, तर मैले त्यो जुन स्टेटमेन्ट छ उहाँको त्यसलाई बुझ्दाखेरि चाहिँ यसरी बुझेँ। अब यहाँहरू धेरैलाई मुन्दुम भनेको के हो थाहा पनि होला, कतिलाई थाहा पनि छैन पनि होला। मैले अहिलेसम्म सीमित हिसाबले बुझेको मुन्दुम चाहिँ के हो भन्दाखेरि यसलाई दुई तिन तरिकाले बुझ्न सकिएला। यो आफैमा एउटा जीवन दर्शन, यो ज्ञानको कुण्ड, यसमा इतिहास पनि छ, मिथक पनि छन्, कथाहरू पनि छन्। यी इतिहास, यी मिथक, यी कथाहरूले के भन्दो रहेछ भने जर्ज भ्यान ड्रिम, डिबी आङबुङ, प्रदीप म्याङबो जस्ता अध्येताहरूको अध्ययनले के देखायो भने 5 देखि 7 हजार वर्ष अगाडि किराँत समुदायहरू तेह्रथुमको फेदापमा चाइनाको कतैबाट त्यहाँ बसाइसराई सुरु गरेका रहेछन्। त्यो कालदेखि चाहिँ लिम्बू भनेर चिनिएका रहेछन् भनेर उहाँहरूको अध्ययनले देखाउँदो रहेछ क्या, होइन? भनेपछि त्यो सभ्यतासँगको त्यो बेला त्यो समयसँगको संवाद चाहिँ मुन्दुम रहेछ। अनि त्यो संवादले के भन्दो रहेछ भने मानव जिउने क्रममा, मानवले आफू आफू बिचको सम्बन्ध बसाल्ने क्रममा, साइनो गाँस्ने क्रममा, संस्कार र संस्कृतिहरू उभ्याउने क्रममा प्रकृतिसँग एक किसिमको सम्बन्ध जुन गाँस्यो र जसरी गाँस्नुपर्छ त्यो जीवनको सिकाइ र भोगाइबाट त्यो दर्शन निस्केको रहेछ, होइन? भनेको मुन्दुम जीवन दर्शनमा, मुन्दुम ज्ञान विधि र प्रविधिमा प्रकृति चाहिँ सेन्टरमा आउँदो रहेछ। मुकुमलुङ के मुन्दुम छ कि छैन मैले अहिलेसम्म राम्रोसँग बुझ्नु खोजेको छैन, तर यो बुझाइलाई मुकुमलुङको थाथोलमा ल्याएर उभ्याउँदाखेरि के बुझियो भने मुन्दुमलाई आधार बनाएर भन्दाखेरि फेदापबाट आफ्नो जीवन सुरु गर्ने लिम्बूहरूले पछि वरि फेदाप नजिकै हो ताप्लेजुङ पनि, होइन? भनेको त्यही एउटै पल्लो किराँत पर्यो। मुन्दुमले के भन्दो रहेछ भने डाँडाको, हिमालको, चट्टानको, ढुङ्गाको माथि जो जीवन छ, जो वनस्पति छ, वन्यजन्तु जो छन्, उनीहरूको भलो भयो भने, उनीहरू संरक्षित भए, सुरक्षित भए, स्वास्थ्य भयो भने मात्र त्यो ढुङ्गा मुनि, त्यो चट्टान मुनि, त्यो पहाड मुनि, त्यो हिमाल मुनि बस्ने जीवहरूको सुरक्षा हुन्छ, उनीहरू स्वस्थ हुन्छन्। त्यही भएर ढुङ्गामाथि, चट्टानमाथि, हिमालमाथि, पहाडमाथि चाहिँ व्यवस्था, प्रकृतिलाई सम्मान गरेर जस्टिस एन्ड डिग्निटी, यो दुईवटा कन्सेप्ट चाहिँ सेन्टरमा रहेछ मुन्दुमको, होइन? प्रकृतिसँगको सम्बन्ध गाँच्दाखेरि जस्टिस र डिग्निटीलाई चाहिँ सेन्टरमा राखेर त्यो किसिमको ब्यालेन्समा अगाडि गयो भने चाहिँ हामी चोलुङ प्राप्त गर्छौँ। चोलुङ भनेको युटोपिया, एउटा यस्तो समय जो नमुना समय हो, नमुना समाज हो, प्रकृतिसँग एक किसिमको ताद्यमत्य गाँसेर बनिएको समय र बनिएको समाज हो। त्यो चोलुङ चाहिँ मुकुमलुङलाई लिम्बूहरूले माने। त्यो माङ्गेना यक, त्यो थलो आध्यात्मिक स्थल मुकुमलुङलाई लिम्बूहरूले माने अनि सेन्टरमा राखे प्रकृतिलाई। अब यसको एउटा मुन्दुमी पृष्ठभूमि चाहिँ यो भयो। अब अर्को खण्डमा जान्छु म। त्यही भएर यो आन्दोलन जो छ त्यसलाई चाहिँ कसरी पनि बुझ्नु पर्ला भने यो पहिचानको आन्दोलन त हो, सभ्यता बचाउने आन्दोलन हो र यो प्रकृति बचाउने पनि आन्दोलन हो, जसलाई हामी दिगो विकास भन्छौँ। त्यो दिगो विकासलाई अहिलेको समयमा कतातिर लाने भन्ने किसिमको जो गुदीहरू छन् त्यो गुदी चाहिँ यो आन्दोलनले बोकेको हुनसक्छ। म चाहिँ अर्बन स्टडिजको विद्यार्थी भनौँ। अर्बन स्टडिजको एउटा दायरामा के भन्छ भने एक्सपोज, प्रपोज एन्ड पोलिटिसाइज भन्छ क्या। मुन्दुमलाई आधार बनाएर जो यो मुभमेन्ट अगाडि बढ्दैछ त्यसले अहिले गरिरहेको मेरो लागि चाहिँ एक्सपोज गरिरहेछ भनेको यो कर्मचारी तन्त्र, बजार, राज्य र राजनीति मिलेर जुन किसिमको कर्मकाण्ड गरिरहेछ यो मुन्दुम मुकुमलुङमा प्रवेश गर्नको लागि त्यो राजनीतिलाई, त्यो कर्मलाई एक्सपोज गर्ने काम चाहिँ यो आन्दोलनले गरिरहेछ भनेर पनि बुझ्न सकिन्छ होला। एक्सपोज मात्र नगरेर यो आन्दोलनले प्रस्ताव पनि गरिरहेछ, प्रपोज गरिरहेछ। यो ठिक भएन।
अगाडि जाने बाटो चाहिँ यो हो है भनेर प्रपोज पनि गरिरहेछ र यसलाई पोलिटिसाइज पनि गरिरहेछ। हाम्रो यो एकाडेमिक रिसर्चको सबभन्दा ठुलो कमी कमजोरी भनेको हामी एक्सपोज र प्रपोज त गर्छौँ तर पोलिटिसाइज गर्ने कुरामा हामी चुक्छौँ। भनेको ब्युरोक्रेटिक थलोहरूमा छिर्नको लागि, पोलिटिक्स जहाँ खेलिन्छ त्यहाँ छिर्नको लागि, बजार जहाँ चलायमान हुन्छ त्यहाँ छिर्नको लागि जुन किसिमले हाम्रो एक्सपोजिसन र प्रपोजिसनहरूलाई पोलिटिसाइज गर्नुपर्छ नि, जीवन्त बनाउनुपर्छ, चलायमान राखिरहनुपर्छ, एक्सनेबल बनाउनुपर्छ, त्यो चाहिँ हाम्रो एकाडेमिक कर्मले मात्र सम्भव नहुँदो रहेछ। त्यसमा चाहिँ मुभमेन्ट चाहिने रहेछ। अनि त्यो अब यो अहिले मैले जे भने अघि कैलाशले राख्नुभएको कुरासँग पनि जोड्न मिल्छ होला। अब यो मुभमेन्ट जो छ, यो मुकुमलुङको आन्दोलन जो छ, यसले एक्सपोज, प्रपोज र पोलिटिसाइज कसरी गरिरहेको छ भन्ने कुरातिर म लाग्छु। दुई चारवटा कुरा अरू भने अघि मैले मुन्दुङको बारे जति पनि बकेँ त्यो चाहिँ मेरो आफ्नो ज्ञान होइन। त्यो विभिन्न समयमा मैले डिबी आङबुङ, अघि मैले नामले अमर तुम्याङ, त्यसपछि मन्जुल याक्थुम्बा, त्यसपछि उहाँहरूसँग गफ गर्दाखेरि उहाँहरूको कृतिहरू पढ्दाखेरि थोर बहुत जति बुझेको छु त्यो राखेको, त्यो मेरो होइन। अब अर्को चाहिँ यो एक्सपोज चाहिँ कसरी गर्छ भन्ने कुरामा यो जुन स्लाइड मेरो पछाडि देखिरहनु भएको छ त्यहाँ चाहिँ म छिरेँ। अब यो यसमा फेरि यो पनि आदि उदी चाहिँ हाम्रै हो यात्राबाट आएको होइन। आदि उदी चाहिँ एकजना यो लाहोर निपको शङ्कर लिम्बू लगायतका अरू लयर साथीहरूले पनि आफ्नै अध्ययनबाट दुई चारवटा कुराहरू झिक्नु भएको रहेछ। त्यहाँबाट पनि मैले यसो सापटी लिएको दुई चारवटा कुराहरू। यो के रहेछ भने मुकुमलुङमा बजारको प्रवेश गर्नको लागि जुन किसिमको पृष्ठभूमि जरुरी थियो राज्यको लागि र बजारको लागि, त्यो तयार हुने क्रम चाहिँ 2053 सालदेखि सुरु भएको रहेछ। त्यति पुरानो हरकत रहेछ भनेर भन्नु पर्यो। त्यो बेलादेखि चाहिँ पृष्ठभूमि तयार हुने कर्मकाण्डी चाहिँ राज्य र बजार मिलेर गरेको रहेछ भनेर भन्दा हुन्छ। यहाँ 53 सालको त मेटेछ है। अनि त्यति बेला चाहिँ
माथि छ नि
त्यो बेला 53 सालमा राज्यले पाथीभरा क्षेत्र विकास गठन आदेश भनेर जारी गरेछ क्या। अनि त्यो जारी गर्दाखेरि दुई तिनवटा कुराहरू भए। एउटा चाहिँ जसलाई मुकुमलुङ भनिन्थ्यो, अनि त्यसपछि पाथीभरा मन्दिरको त्यो जुन यो मूर्तिहरू बनिन थाले, बिस्तारै पाथीभरा चाहिँ मान्छेहरूको यो बोलीचालीमा प्रवेश पाउन थाल्यो। त्यसलाई औपचारिक रूपमा लिपिबद्ध गर्ने काम चाहिँ पाथीभरा क्षेत्र विकास गठन आदेशले गरेछ 2053 सालमा। यो इरेजर भन्छ नि, मेटिने, यो आदिवासी नाम सभ्यता पहिचान मेटिने जुन एउटा कर्मकाण्डी हुन्छ त्यसको सिलसिला, त्यसको प्रस्थान बिन्दु औपचारिक रूपमा चाहिँ 53 सालदेखि भएछ होइन। अनि लगत्तै त्यसपछि के हो भन्दाखेरि 59 रोपनी 12 आना जग्गा राज्यले अधिकरण गर्यो। अनि राज्यले 59 रोपनी 12 आना जग्गा अधिग्रहण गरेपछि कर्मचारी तन्त्र अनि त्यसपछि आफ्नो प्रतिनिधि अथवा पदाधिकारीको हैसियतले आफ्नो माथमा जति पनि अधिकारहरू छन् त्यसको प्रयोग मार्फत बजारसँग मिलेर दुई चारवटा कुरा तिकडमहरू, दुई चार तिकडमहरू गरेछन्। त्यो भनेको चाहिँ 8 लाखमा यो जग्गा अधिकरण तथा खरिद गरेर रातारात त्यसको मोल चाहिँ ठ्याक्क 26 करोड, रातारात 8 लाखमा किनेको जग्गा 26 करोडको तोलमोल भयो, मोलतोल भएछ
26 करोड 10 लाख पनि है।
होइन। 10 लाख पनि 26 करोड 10 लाखको मोलतोल भएछ। अब यो पछाडि एउटा एकदम यो ब्युरोक्रेसी सम्बन्धी, गभर्नेन्स सम्बन्धी अनि ल्यान्ड पोलिटिक्स वरिपरि जतिजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ यहाँहरू, यो रिसर्च गर्ने थलो, एक्सन रिसर्च गर्ने थलो चाहिँ यो हुनसक्छ है। त्यो कसरी सम्भव हो? जो सम्भव गराइयो त्यो कसरी सम्भव हो? त्यो भएपछि के बाटो खुलो भन्दाखेरि जति पनि सामुदायिक जग्गाहरू थिए, जति पनि निजी जग्गाहरू थिए, जति पनि किपटका बाँकी रहेका जग्गाहरू थिए, ती जग्गाहरू पनि सार्वजनिक जग्गा भए होइन। अनि यो जो गठन आदेश छ त्यसले भोलि गएर ऐन र कानुनको रूप लिने रहेछ। अनि भोलि गएर ऐन र कानुनको रूप लिएपछि त्यसको अर्को डर चाहिँ के हुँदो रहेछ भने भोलिको दिनमा मान्छेहरूले जब थाहा पाउँछ त्यो 59 अहिलेलाई 60 रोपनी जग्गामा त मेरो पनि यति रोपनी यति यति आना परेछ हौ जेठा भनेर भन्छ नि होइन। खोज्नु जाँदा नपाइने रहेछ।
सार्वजनिक जग्गा भएपछि त्यसलाई फेरि आफ्नो निजी स्वामित्वमा ल्याउन असम्भव प्राय हुने रहेछ। हो, यस्तो किसिमको अब एउटा फेरि पनि अङ्ग्रेजी फ्रेज प्रयोग गर्नु पर्यो, एलिट स्टेट इन्फर्मालिटी भन्छ नि, यो स्टेटले एलिट इन्फर्मालिटीको अभ्यास गरेको यहाँ पाइन्छ होइन। इन्फर्मालिटी भनेर खालि सुकुम्बासी बस्तीले मात्रै भनिन्छ, तर राज्यको विभिन्न तह तबकाभित्र पनि इन्फर्मल प्र्याक्टिसेसहरू, अनएथिकल प्र्याक्टिसेसहरू, इलिगल प्र्याक्टिसेसहरू धेरै हुन्छन् भन्ने कुराको जीवन्त उदाहरण चाहिँ यो बन्यो। भोलिको दिनमा 1200 देखि 1400 घरधुरीहरू चाहिँ भूमिहीन बन्ने एउटा जोखिम चाहिँ यसले सिर्जना गरेको छ भन्ने चाहिँ देखियो होइन। त्यसै गरी 2075 सालमा राज्यले अर्को स्टेप लियो, जो चाहिँ पाथीभरा दर्शन केबलकार भनेर फुङलिङ नगरपालिकाको सहमतिसँग चाहिँ नि यसलाई अर्को औपचारिकता दिइयो। अघि सुरुमा निरन्तीजीले जे भन्नुभयो आन्दोलन हो, आन्दोलन गर्ने पृष्ठभूमि चाहिँ यो इतिहास कालखण्डमा आएर फेरि अर्को हिसाबले तयार भयो भन्दा फरक नपर्ला। अब यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भने यो 60 रोपनी जग्गाले चाहिँ फुङलिङ मात्र नभएर, फुङलिङ यहाँहरू पुग्नु भएको छैन, उति साह्रो धेरै थाहा छैन भने यो ताप्लेजुङको मेन बजार भयो, नगरपालिका भयो, अरू दुईवटा जग्गा पनि जोडेको रहेछ यो 60 रोपनी जग्गासँग। त्यो चाहिँ नि सिरिजङ्गा गाउँपालिका र फक्ताङलुङ गाउँपालिका। अब यहाँ अरू रिसर्च गर्नुपर्ने, अरू एक्सन रिसर्च गर्नुपर्ने, अरू एक्टिभिस्ट रिसर्च गर्नुपर्ने कुरा चाहिँ कहाँ आउँछ भने मलाई जहाँसम्म लाग्छ फुङलिङ नगरपालिका, फक्ताङलुङ गाउँपालिका र सिरिजङ्गा गाउँपालिकाका वडा अध्यक्षहरू, त्यहाँ भएका टोल विकास समितिका सदस्यहरू कसैले पनि राम्रोसँग एक किसिमको अभ्यास गर्ने मौका पाउनु भएको छैन होला, जुन मौकाबाट के देख्न सक्छ भने हाम्रो जग्गा त यसरी पो जाँदो रहेछ है भनेर देख्न सक्छ क्या त्यहाँ। भनेको त्यो किसिमको अभ्यास पनि जरुरी छ कि क्या हो भन्ने कुरा अहिलेको हाम्रो यात्राले पनि जनायो भनौँ होइन।
त्यही हो, त्यही हो, त्यो माथि।
यो सकियो, अब अर्कोमा जाउँ है। अब एकछिनलाई म यो पृष्ठ के आयो, यो चाहिँ यो अहिलेसम्म जे भने यो चाहिँ यो जग्गा अधिकरणको कुराहरू, यो गठन आदेश आएको कुराहरू, यी विभिन्न कुराहरू चाहिँ यो कानुनी पृष्ठभूमि जो छ अनि राज्यले वैधानिक मानेको पृष्ठभूमि त्यो जो छ त्यो पृष्ठभूमि चाहिँ यसरी तयार भयो। पृष्ठभूमि किन तयार भयो भन्दाखेरि ल करोडपति अरबपति एकल व्यापारी जसले चाहिँ चन्द्रगिरीमा केबलकार बनाएको छ, मनोकामनामा केबल बनाएको छ, वाणिज्य सङ्घको उच्च कोटिको सदस्य हुन् र उच्च कोटिको ए श्रेणीका व्यापारी हुन्, एकल व्यापारी, तिमी आएर जे जे गर्न मन लाग्छ गर है भनेर यो पृष्ठभूमि तयार गरिदिएको। जे जे गर्न मन लाग्छ भनेको 100 दाम खर्च गरेर एक वर्षपछि 10,000 लिएर जाउँ न त केही छैन भन्ने हिसाबले पनि बुझ्न सकिन्छ होला होइन। पछि यो हाम्रो छलफलको क्रममा म हाम्रो अध्यक्षज्यू प्रेम एकतेनज्यूलाई पनि दुई चारवटा कुराहरू अहिले आन्दोलनको अहिलेको लेटेस्ट चाहिँ के छ, किनभने यहाँहरू कतिले थाहा छ कि छैन, धेरै ठुलो सङ्ख्यामा 81 राति अथवा बिहान 3 बजे चाहिँ सशस्त्र प्रहरी आएर धेरै गुराँसका रुखहरू फडानी गरेका छन् क्या। अब त्यसलाई कानुनी हिसाबले हामीले as a matter of activism कसरी एड्रेस गर्ने त्यो पनि आफ्नो ठाउँमा छँदैछ, त्यो पनि छलफलको विषय होला। यो भयो नउदारवादी ग्लोबल क्यापिटलको प्रवेशको पृष्ठभूमि यसरी भयो। तर मुकुम्लुमा अरू अर्को बजार पनि छ, त्यो बजारको यात्रा चाहिँ यहाँहरूलाई म दुई चारवटा स्लाइड लिएर गराउँछु, 5-7 मिनट लिएर, त्यसपछि मेरो आफ्नो भाग चाहिँ सकिन्छ। अनि त्यो 4-5वटा बजारहरूको यात्रा चाहिँ अब सुरु गरौँ ल। यो फुङलिङदेखि गाडी चाहिँ यो तल्लो फेदी भन्ने ठाउँसम्म पुग्दो रहेछ क्या, काफ्ले पार्टी पनि भन्छ है। अनि अहिले पछाडि स्क्रिनमा जे देखिरहनु भएको छ देब्रेपट्टि त्यो बजार हो, दाहिनेपट्टि हाम्रा अभियन्ता साथी गोविन्द छन्ट्याल हुनुहुन्छ। यो तल्लो फेदी यो एउटा बजार भयो। यो चाहिँ कुन बेला भने यो ठ्याक्क यो साँझभन्दा एक साँझ अघि चाहिँ, एक साँझ अघि होइन, एक साँझ अघि चाहिँ रातिको समय पाएर सशस्त्र प्रहरी फेरि उकालो लाग्नु खोजेको रहेछ रुख फडाडी गर्न होइन।
हो।
उकालो लाग्ने चाहिँ तपाईँले त्यो देब्रेपट्टिको बजारको यसो पुछरतिर जानु भने एउटा बाटो माथि जान्छ नि, हो, त्यो बाटै बाटो माथि गएपछि दुई तिनवटा डाँडा पछिको टुप्पो चाहिँ मुक्कुम्लुङ पाथीभरा पनि भनिन्छ। अनि त्यति बेला हाम्रो एउटा कार्यक्रम भयो। त्यति नै बेला माथिल्लो फेदीबाट चाहिँ नि पैदल यात्रा सुरु गर्नुपर्छ होइन।
ल एक
अनि माथिल्लो फेदीदेखि करिब 45 मिनट जति हिँडेपछि बलु डाँडा भन्ने एउटा अर्को बस्ती आउँछ। त्यहाँ चाहिँ 8-10 वटा घर छन्, हरेक घरमा पसल छन्, खाजा घर छ। त्यो बलु डाँडाकामा यसरी पसल खाजा घर चलाएर बस्नेहरू स्थानीय बासिन्दाहरू हुन्। त्यसमा लिम्बू पनि छन्, राई पनि छन्, खसारिया पनि छन्, हरेक किसिमका परिवारहरू त्यहाँ चाहिँ नि यो विभिन्न व्यापार व्यवसाय यसरी चलाएर वर्षौँदेखि आफ्नो जीवन धानेर बसिरहनु भएको छ। स्थानीय सरकारलाई कर तिर्नुहुन्छ, यावत कुराहरू गर्नुहुन्छ। देब्रेतिर जो देख्नुहुन्छ त्यो चाहिँ हाम्रो अभियन्ता साथी, केबल कार खारेजी सङ्घर्ष समितिको एकजना अभियन्ता साथी हुनुहुन्छ, उहाँको तस्बिर हो त्यो। बलु डाँडामा चाहिँ सङ्घर्ष समितिको क्याम्प छ। त्यो क्याम्पमा जहिले पनि 20 देखि 30 जना साथीहरू जहिले पनि बस्नुहुन्छ। बजारका मित्रहरूले उहाँहरूलाई खाना खुवाउनुहुन्छ, त्यहीँ रहनु बस्नुहुन्छ उहाँहरू। उहाँहरू बस्नुभएको संरक्षण गर्नको लागि। त्यो संरक्षण कस्तो भने भोलिको दिनमा कुनै पनि बेला कि रातिको समय पारेर कि एका बिहानै सशस्त्रहरू चढ्नु खोज्दो रहेछ क्या, अनि त्यहाँ चाहिँ रोक्ने काम हुन्छ। त्यहाँ पहिलो रोकाइ तल्लो फेदीमा हुन्छ, दोस्रो रोकाइ यहाँ हुन्छ। बलु डाँडा चाहिँ एक किसिमले बजार हो, बजार सँगसँगै आन्दोलनको एउटा महत्त्वपूर्ण पोइन्ट पनि भएर गएको छ भनौँ न। तपाईँकै हातले गर्दाखेरि मान्छ जस्तो अनि मान्दैन रहेछ।
एकचोटि खिच्नु के त, धेरै खिच्नु।
ल अब बलु डाँडादेखि अझै आधी घन्टा जति माथि हिँड्दा कि एक घन्टा जति माथि हिँड्दा चाहिँ गुराँसे भन्ने अर्को एउटा बस्ती आइपुग्छ है। गुराँसे भन्ने बस्तीमा चाहिँ धेरै छैन, 3-4 वटा मात्र घरहरू छन्। 3-4 वटा घरमै चिया पसल पनि छ, पसल पनि छ। त्यो पसल त्यसरी सजिएर बसेको देब्रेतिर दाहिनेतिर जो देख्नुहुन्छ उहाँहरूले त्यो वरिपरिको वनमा पाइने जति पनि वनस्पति हुन्छ, वनस्पतिहरू आफ्नै रैथाने ज्ञान प्रयोग गरेर टिपेर त्यसलाई आफ्नै हिसाबले प्रशोधन गरेर प्लास्टिकमा प्याकेज गरेर अनि आउने तीर्थयात्रीहरूसँग एक किसिमको आर्थिक सम्बन्ध गाँस्नुहुन्छ। एउटा अर्को पाटो स्थानीय अर्थतन्त्रको अर्को चलायमान पाटो चाहिँ त्यो पनि हो, यो माथिको थिच्ने होइन। अनि त्यसपछि अर्को 1-1.5 घन्टा हिँडेपछि माथिल्लो फेदी आउँछ। यो चाहिँ खाजा यसो खानपिन लिने अनि त्यसपछि एक रात बिसाउने अन्तिम थलो चाहिँ यो हो। त्यसपछि चाहिँ अरू 2 घन्टा जति माथि हिँड्नुपर्ने रहेछ। माथिल्लो फेदीमा चाहिँ 11 देखि 12 वटा घरहरू छन्। धेरै यो रेस्टुरेन्ट, खाजा घरहरू, लजहरू यही ठाउँमा छ होइन। अब यो 3-4 वटा बस्तीहरू मैले देखाउनु पछाडिको उद्देश्य चाहिँ के हो भन्दा एकचोटि यहाँहरू जसलाई त्यो भूगोलको बारेमा उति साह्रो ज्ञान छैन त्यसलाई अलिकति फेमिलियर बनाउँ भन्ने पनि हो एउटा चाहिँ होइन। अनि अर्को चाहिँ त्यहाँ मैले देखाउनु खोजेको चाहिँ स्थानीय अर्थतन्त्र, रैथाने अर्थतन्त्र, त्यो भूगोलले एक किसिमको परिस्थिति चाहिँ स्थापित गरेपछि त्यो परिस्थितिसँग जुगाड गर्दै जाँदा जुन किसिमको जीवन चलाउने शैली बस्यो, जीविकोपार्जन शैली बस्यो, त्यो चाहिँ यस्तो छ है भनेर देखाउनु खोजेको। भोलिको दिनमा केबल कार आउँदाखेरि मेटिने चाहिँ त्यो पनि हो है। प्रकृति पहिचान सँगसँगै मजदुरी गरेर खाने साथीहरूको पापी पेटको पनि सवाल छ है भन्नु खोजेको। त्यो हेर्दाखेरि 50-60 30-40 घर देखिए पनि 30-40 घर पनि घरै हुन्। त्यहाँ आश्रित रेस्टुरेन्टमा मजदुरी गर्ने धेरै साथीहरू छन्, पसल थाप्ने धेरै साथीहरू छन् होइन। अनि त्यसमा आश्रित तीर्थयात्रीहरू पनि छन्। यो चाहिँ अब त्यो माथिल्लो फेदीदेखि टुप्पोमा पुग्दाखेरि यो देखिन्छ। यो चाहिँ मुक्कुम्लुङ अथवा पाथीभराको टुप्पो माथि पिक पोइन्ट सुन्दर छ। सबभन्दा दायाँतिर जो देख्नुहुन्छ त्यो चाहिँ हाम्रो लिम्बूहरूको आध्यात्मिक केन्द्र भनौँ न। त्यहाँ जे देख्नुहुन्छ त्यो अलौकिक छ क्या। त्यहाँ हाम्रो लिम्बूको पुजारी हुनुहुन्छ अनि सँगसँगै एकजना पाथीभरा दर्शन गरेर आउनुभएको अर्को पुजारी पनि हुनुहुन्छ। उहाँहरू बिच चाहिँ एक किसिमको अन्तर्क्रिया भइरहेको थियो। ठ्याक्कै के भएको मलाई थाहा भएन, तर त्यो रमाइलो लागेर मैले खिचेँ। अब लास्ट
ल त्यही हो। ए ओके।
यो मुकुमलुङको मजदुरीको अलिअलि पाटोहरू आयो होइन। अब मजदुरी गरेर खानेहरूको मजदुरी चाहिँ यस्तो देखिन्छ है।
देब्रेतिर ठुलो भारी बोकिरहेछन्, कसैले कसैले मान्छे बोकेर झरिरहेछन्। दिनमा एकजना मजदुरले दिनमा 4-5 चोटिसम्म तलमाथि गर्नुहुन्छ। त्यहीँ वरिपरिकाहरू पनि छन्, कैलाली कञ्चनपुरबाट आउनुभएका मजदुरहरू पनि यसरी यहाँ बसेर चाहिँ जीवन आश्रित गर्नुहुन्छ। करिब करिब 700 देखि 800 मजदुरहरू अहिले यो जो पदयात्री अथवा पदमार्ग छ, यो तीर्थमार्ग छ, त्यो मार्गमा चाहिँ 700 देखि 800 मजदुरहरूले आफ्नो परिवार चाहिँ यसरी पालिरहनु भएको छ। सबभन्दा दाहिनेतिर जो देख्नुभएको छ त्यो चाहिँ गुराँसेमा एकजना रेस्टुरेन्ट चलाएर बस्ने एक दम्पतिले आफ्नै अभियान सुरु गर्नुभएछ क्या, सम्पूर्ण मजदुरहरूको रेकर्ड यसरी राख्ने, ताकि जो मजदुरी गरिरहेछन् त्यो अझ व्यवस्थित होस् भनेर उहाँहरूले 2-3 वर्ष अगाडिदेखि मात्रै यो सुरु गर्नुभएको। तर केबलकार भनेर आएपछि यसमा पनि पानी हाल्ने काम भएको छ, भनेको उहाँहरूको ऊर्जा चाहिँ अलिकति घटेर गइरहेछ। अब मैले अघि भनेको जस्तो यो सबै यो देखाउनु पछाडिको उद्देश्य चाहिँ एउटा चाहिँ मुन्धुम, मुकुमलुङलाई मुन्धुमी स्थल किन भनिएको भनेर मैले बुझाउनु खोजेँ होइन। अनि मुकुमलुङलाई बचाउनु पछाडिको उद्देश्य के हो भनेर मैले दुई चारवटा कुरा राख्नु खोजेँ। यो पहिचानको कुरा पनि हो, यो सभ्यता बचाउने कुरा पनि हो, जोगाउने कुरा पनि हो, सँगसँगै यो प्रकृति जैविक विविधता बचाउने जोगाउने कुरा पनि हो होइन। अनि यो कुराहरूलाई अलिकति राम्रोसँग अध्ययन गर्दाखेरि त्यहाँबाट निस्किने खाका के पनि हुनसक्छ भने, जस्तै अहिले यो क्लाइमेट एक्सनको, क्लाइमेट चेन्जको धेरै कुराहरू आइरहेछ नि त। यो क्लाइमेट चेन्जको जस्तो किसिमको असरहरू हामीले हेरिरहेछौँ, देखिरहेछौँ, त्यसलाई भोग्ने कडीहरू यही मुन्धुमबाट, यही मुन्धुमको आन्दोलनबाट पनि निस्किन्छ कि भनेर रिसर्चरहरूले, क्लाइमेट साइन्स सम्बन्धी रिसर्च गर्ने साथीहरूले यसमा पनि रिसर्च गर्न जरुरी छ कि जस्तो लाग्छ हामीलाई। एउटा कुरा त्यो भयो होइन। अर्को कुरा चाहिँ यति नै होला, अर्को कुरा ठ्याक्कै बिर्सेँ,
कस्तो राम्रो।
सक्यो मेरो अघि सकेको समय है। ल गोविन्द सरलाई धेरै धेरै धन्यवाद, पेसेन्सको साथ पर्खिदिनु भयो, धन्यवाद है।
धन्यवाद सीताजीलाई। धन्यवाद सीताजीलाई। यो पश्चिमको मान्छे सबै चारजना किराँतीहरूको बिचमा के बोल्छ होला यो पश्चिमले? न मुन्दुमसँग यसको जीवन गाँसियो जोडियो, के यो प्रश्न होला?
त्यहाँ राखिदिनु ल।
मलाई पनि भर्खर मुटु चाहिँ ढुक्क गर्यो क्या, यो कुरो चाहिँ एकदम ठुलो कुरा भयो, कसरी गर्ने भनेर। दुईजना रिसर्चरहरूले र निरन्तीजीले जसरी सुरुमा एउटा अहिले सक्रिय अभियन्ताले राखिसकेपछि मलाई सजिलो हुन्छ, अन्तिममा बोल्दा सजिलो के हुन्छ भन्दा धेरै बोल्न पर्ने कुरा हुन्न, त्यसैले सजिलो हुन्छ। म चाहिँ यसमा धेरै कुरा गर्दिनँ, तपाईँले स्लाइड देखिराख्नु भएको छ, मेरो स्लाइड चाहिँ त्यो पनि कैलाश राईजीको सहयोगमा बनेको स्लाइड हो होइन। त्यसैले म चाहिँ के भन्छु भन्दा यो अहिले जुन पूर्वमा चलिराखेको आन्दोलन छ त्यो आन्दोलनलाई हेरेर चाहिँ पहिचानको राजनीति चाहिँ कस्तो देखिन्छ अथवा कस्तो इन्डिकेसन गर्छ, सङ्केत गर्छ भन्नेमा चाहिँ म दुई चारवटा कुराहरू तपाईँहरूको बिचमा सेयर गर्छु। अघि तपाईँहरूले कति याद गर्नुभयो, सीताजीले भन्नुभयो मुन्दुमले यात्रा गर्छ भन्नुभयो। हरेक आन्दोलनहरूले यात्रा गर्छन् र गर्दा रहेछन्, मुन्दुमले मात्रै होइन। नेपालमा पहिचान र अधिकार प्राप्तिको आन्दोलनले पनि यात्रा विभिन्न ठाउँहरूबाट गर्दै आयो। जस्तै मधेस विद्रोह एउटा पहिचानको जब्बर काठमाडौँको सत्तालाई प्रश्न गरेको थियो। थारूको आन्दोलन टिकापुर, त्यसले पनि त्यहाँ यात्रा गर्यो। त्यसपछि अहिले पूर्वको जुन किराँत लिम्बुवानको ऐतिहासिक भूमि वरिपरि चाहिँ यसले अहिले आफ्नो दाबी, आफ्नो खोजी, पहिचान र अधिकारको खोजी चाहिँ गरिरहेको छ भन्ने मेरो चाहिँ एब्स्ट्राक्सन अथवा मेरो मूल कुरा चाहिँ यो हो। त्यसमा के के हो त त्यसो भए? त्यो मूल कुरा यो हो भने उपकुराहरू के के हुन् त यससँग जोडिएका कुराहरू भनेर हामीले हेऱ्यौँ भने अघि तपाईँहरूले प्रस्तुतिमा पनि अरू साथीहरूको कुराहरू राखेको कुराहरूमा पनि देख्नुभयो। त्यसरी यात्रा गर्दाखेरि चाहिँ काठमाडौँको सत्ताले भन्यो अथवा काठमाडौँको सत्ता, मैले काठमाडौँलाई बिम्बमा राखेँ, काठमाडौँले भन्यो पहिचानको मुद्दा सकियो भन्यो। जब संविधान जारी भयो, निर्वाचन भयो संविधान पछाडि, त्यसपछि पहिचानको मुद्दा चाहिँ सकियो भन्यो। तर पहिचानले मुन्दुमले यात्रा गरे जस्तै त्यो पहिचानले कसरी, पहिचानको दाबीको यात्रा कसरी भइराख्यो त भनेर हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न स्वरूपहरूमा विभिन्न स्थानीय भाष्य स्थानीयताको कोर भ्याली जुन रैथाने जुन समुदायसँग हरेक कुरा जोडिएको आध्यात्मिकता, सांस्कृतिकता, ऐतिहासिकता, राजनीति, भाषा, हरेक कुरा जुन एउटा समुदाय र मान्छे बन्नको निमित्त अथवा हुनको निमित्त जुन अवयवहरू, जुन आयामहरू चाहिन्छ, त्यो कुराहरू चाहिँ काठमाडौँको भाषा, काठमाडौँको सत्तासँग नमिल्ने भाषा जुन छ, जुन नमिल्ने संस्कृति छ, जुन नमिल्ने मूल्य मान्यताहरू छ, त्यसको चाहिँ जिकिर चाहिँ स्थानीयमा कसरी गर्यो भन्ने कुरा चाहिँ त्यो पूर्वमा चलिरहेको नोकोसी आन्दोलन या नो केबल कारको आन्दोलनको एउटा सन्दर्भ हो। भनेपछि अर्को मैले त्यसलाई अर्को भाषामा मैले त्यसलाई भने त्यही कुरालाई मैले अघि जुन सुरुमा मैले एक लाइन जुन बनाएँ त्यसलाई अर्को तरिकाले मैले भने हामीले समावेशी लोकतन्त्र भनेर संविधानमा भन्यौँ, सङ्घीयता भनेर संविधानमा भन्यौँ, हैन, सहभागितामूलक भनेर संविधानमा भन्यौँ। तर जब विकासको नाममा आयो, बजार आयो, राज्य आयो, त्यो आउँदाखेरि चाहिँ त्यो बीचको जुन आदिवासी समाज अथवा समुदाय अथवा रैथाने समुदाय र स्थानीय समुदायको बीचको जुन द्वन्द्व छ, त्यो द्वन्द्व चाहिँ राज्य, राजनीति र बजार अथवा पुँजीवाद, अर्को भाषामा भन्यो भने दलाल पुँजीवाद, अझ अर्को भाषामा भन्यो भने धनकुमारजी म देखिरहेको छु होइन, दलाल पुँजीवाद, यसले चाहिँ त्यो भाषा बुझेन र अहिले नेपालमा मात्र होइन संसारभरको म तान्छु त्यो कुरालाई, चाहे इन्डिया, चाहे अमेरिका, चाहे क्यानाडा, चाहे माउरी भएको तपाईँको न्युजिल्यान्ड, जहाँ सबै कुराहरू कहाँ हो भन्दा कन्फ्लिक्ट हो। विकासको नामको कन्फ्लिक्ट के हो भन्दा आदिवासीको समाजमा जब राज्य पस्यो, विभिन्न ऐन संविधान कानुन भन्दै राज्य पस्यो, अनि त्यसपछि त्यो सँगसँगै राज्य अहिले सहजकर्ता भएर निर्णायक चाहिँ क्यापिटलिस्ट भएर फेरि निर्णायक चाहिँ फेरि पुँजीवाद छ, निर्णायक चाहिँ दलाल छ नि। फेरि केबल कारको कुरामा गर्दाखेरि केबल कारको कम्पनी चाहिँ निर्णायक हो, त्यो नगरपालिका चाहिँ फेसिलिटेटर हो, त्यहाँ चाहिँ एमाले फेसिलिटेटर हो, माओवादी फेसिलिटेटर हो, काङ्ग्रेस फेसिलिटेटर। म सिधा भने मैले ड्याम ड्याम भने, किन त्यही छ क्या त्यहाँ त्यो चाहिँ होइन। त्यो तिनीहरू चाहिँ फेसिलिटेटर भइसकेपछि जब पसिसकेपछिको आदिवासी समाजले त्यसलाई के गरिराखेको, रेजिस्टेन्स गरिराखेको हो। मुकुम्लोमा भइराखेको चाहिँ त्यो हो। त्यो रेजिस्टेन्स के के को मानेमा भइराखेको त भन्दा अघि सबैले दुईटा शब्द भनिरहेको थियो, डिग्निटी, जस्टिस। जुन अहिले हामीले प्र्याक्टिस गरिराखेको जुन त्यो डेमोक्रेसी छ, त्यो डेमोक्रेसीले अघि भन्यौँ नि मेजोरिटेरियन डेमोक्रेसीको कुरा गर्छौँ नि, त्यो मेजोरिटेरियनभित्र जस्टिस कहाँ एक्जिस्ट गर्छ, न्याय कहाँ एक्जिस्ट गर्छ? क्वेसन चाहिँ डेमोक्रेसीमाथि पनि क्वेसन हो। तल त हामीले के अरे त नो केबल कारको मुभमेन्टलाई हामीले हेऱ्यौँ भने डेमोक्रेसीमाथि सहभागितामूलक लोकतन्त्र भन्यौँ, समावेशी लोकतन्त्र छ नि त संविधानमा भन्यौँ, तर त्यो समावेशिताको अभ्यास स्थानीयतामा त्यहाँको नदी, खोला, वन, भूक्षेत्र, प्राकृतिक स्रोत व्यवस्थापन, उपयोग, संरक्षणमा कहाँ छ समावेशिता भन्नेको प्रश्न हो। हामीले त्यसलाई अर्को भाषामा हेऱ्यौँ भने अर्को कुरा सङ्घीयता, सङ्घीयता काम लाग्दैन भनेर यही सङ्घीयतालाई इन्डोर्स गर्ने दलहरूका केही नेता कार्यकर्ताहरूको स्टेटमेन्ट दिन्छ। तर यो चाहे हामी नो कोशीको कुरा गरौँ, चाहे हामी नो केबल कारको कुरा गरौँ, मुकुम्लुङ संरक्षण, यो चाहिँ सङ्घीयतालाई चाहिँ स्ट्रेन्थनिङ गर्ने आन्दोलन हो। सङ्घीयता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ समुदाय बलशाली हुन्छ, जनता नागरिक केन्द्रमा हुन्छन्। त्यही भएर सङ्घीयतामा मूलभूत कुरा दुईटा कुरा हुन्छ, केन्द्रमा साझा शासन हुन्छ, स्थानीयतामा स्वशासन हुन्छ भने हो अटोनोमी भनेको। भनेपछि अटोनोमीको के हो, जिकिर हो यो। इम्पोज थ्रु स्टे, थ्रु चाहिँ तपाईँको के हो मल्टिनेसनल कम्पनीहरू अथवा यो विभिन्न माध्यमबाट जसरी तल स्थानीयको जुन मूल्य मान्यता, अर्थव्यवस्था, इकोनोमी, सामाजिक सांस्कृतिक अवयवहरूले जसरी समाज एउटा साँच्चै बनिरहेको थियो, त्यो कुरा चाहिँ अहिले विभिन्न तरिकाले राजनीति, राज्य सरकार, मल्टिनेसनल कम्पनीहरू आइसकेपछि त्यसलाई रेजिस्टेन्स गरिसकेपछि यो सङ्घीयतालाई सबलीकरण गर्ने रेजिस्टेन्सको भ्रूण कहाँ भेट्नुपर्छ भन्दा यस्तो आन्दोलनहरूमा हुन्छ। त्यही भएर मेरो लागि आन्दोलन विश्वविद्यालय हो, मैले भनेको यो अघि उसले भनेको। अब दोस्रो कुरा मात्रै म सकेर मेरो कुरा सकिन्छ। भनेपछि कस्तो, मेरो दोस्रो कुरा चाहिँ कस्तो हो त त्यसो भए यो ऐतिहासिकको यो कुरामा यो no Koshi no cable car, Ilam 2 को उपनिर्वाचनको आलोकमा हामीले पहिचानको राजनीतिलाई नेपालमा हेऱ्यौँ भने पहिचानको राजनीतिले 1990sदेखि यत्राको मैले धेरै इतिहासमा गएन, गोर्खा राज्यको विस्तारदेखि दुई जुन मूलत नेपालमा दुईटा पहिचानले लामो घर्षण गर्दै आएको भन्छु म चाहिँ, एउटा शासकीय पहिचान, अर्को शासकभन्दा इतरको पहिचान। त्यसमा त्यो मधेस होला, थारू होला, जनजातिहरू होलान्, मधेसी होला, मुस्लिम होला, लैङ्गिकता महिला होला अथवा यौनिक तथा अल्पसङ्ख्यकहरू होलान्, राज्य इतरको त्यो पहिचानको रेजिस्टेन्स, यो दुईटाको घर्षणले चलिरहेको नेपाली राज्य आइरहेको। कहिले बाहिर एक्सपोल्जन भयो, विस्फोट भयो, कहिले भएन, त्यो अलग कुरा हो। तर असली हिन्दुस्तान बनाउनुपर्छ यो मुलुकलाई भन्ने पनि त्यो पहिचानै हो, पहिचानकै राजनीति थियो, त्यो पहिचानकै राजनीति थियो, त्यो शासकीय पहिचान थियो। तर समुदाय त्योभन्दा इतरमा थियो, बहिष्कृतमा थियो। भनेपछि त्यो विभिन्न ढङ्गले मैले अघि मुन्दुमले यात्रा गर्छ भने जस्तै मधेसमा विद्रोह भयो, थारूले विद्रोह गर्यो अथवा विभिन्न समुदायले आदिवासी जनजातिहरूले अहिले त्यसैले पूर्वमा अहिले त्यो खालको जुन उभार ल्याइरहेछ, त्यसैले यो खालको कुरामा हेर्दाखेरि चाहिँ नोकोसी आन्दोलन जुन चलिराखेको छ गत 79 को फागुनको 17 गतेदेखि जब कोशी नाम आयो, लोकतान्त्रिक विधि पनि अवलम्बन नगरिकन भनेर प्रेम एकतेनजी भन्नुहुन्छ। लोकतान्त्रिक विधि पनि जो डेमोक्रेसी, जुन पर्फर्मिङ डेमोक्रेसी भइरहेछ नेपालमा, कमिक डेमोक्रेसी, त्यो खालको कुरा अवलम्बन नगरिकन जसरी आयो त्यसपछि निरन्तर रूपमा विभिन्न स्वरूपमा रेजिस्टेन्स भएर पछिल्लो इलाम 2 को उपनिर्वाचन हो एउटा सन्दर्भ। भनेपछि नो केबल कार, मैले no cable car, no Koshi, इलामको उपनिर्वाचन, यसले के गरिरहेछ त भन्दा अघि मैले भनेको काठमाडौँको वरिपरिको भाष्य बनाउने, न्यारेटिभ्स बनाउने र त्यो भाषा थ्रु मिडिया, थ्रु इन्टेलेक्चुअल, अघि उसले सबैले भनिराखेको त्यो रैथानेवाद चाहिँ गतिशीलतामा हुँदैन भन्नेवालाहरूको त्यो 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 इन्टेलेक्चुअल त जुन काउन्ट गर्छ, एकाउन्ट के अरे के भन्छ म्याटर के अरे काउन्ट गर्छ चाहिँ नेपालको के अरे तपाईँको त्यो मूलधारे भनिएका मिडियाहरूमा, त्योभन्दा फरक तरिकाले चाहिँ अब ग्राउन्डमा यो कुराहरू चाहिँ बनिराखेको छ। त्यो भाषालाई चाहिँ प्रश्न गरिरहेछ, च्यालेन्ज गरिरहेछ, प्रश्न मात्रै गरिरहेको छैन। अनि त्यो च्यालेन्ज भनेको अघि सबिनले भनिरहेको जस्तो रेजिस्टेन्सको रूपमा, रियाक्सनको रूपमा मात्रै छैन। अघि सबिनले भन्दै थियो नि के के भन्दै थियो, उनको त्यो आफ्नो डिसिप्लिनबाट होला। म त्यसलाई अर्को भाषामा मैले भन्छु भन्दा एक्सपोज, पर्पोज, पोलिटिसाइज के भन्थेँ म, मेरो त्यसलाई अर्को भाषा मैले भने चाहिँ मैले अर्को त्यसलाई मैले अर्को भाषामा भने के हो भन्दा जुन भाषाले जुन तरिकाले नेपालमा जुन राजनीतिको अभ्यास भइरहेछ त्यो कुरालाई यसले च्यालेन्ज मात्रै गरिरहेको छैन, प्रश्न मात्रै गरिरहेको छैन, विकल्प पनि सो गरिरहेछ। त्यो विकल्प चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो जुन यो डेमोक्रेसीले अहिलेसम्म विकल्प दिइरहेछ। यो कुरा चाहिँ मुकुमलुङलाई घोत्लेर हेऱ्यौँ भने हामीले, अथवा नो कोशीलाई भोत्लेर हेऱ्यौँ भने, अथवा स्थानीय रिनेमिङ नामहरू, जस्तै उदाहरणको भनौँ न, तल लोकल तहमा हामीले गाउँमा गयौँ भने पोखरीको नाम अतिक्रमण, कोलोनियल नाम आएको भन्छ अर्को भाषामा, अतिक्रमित नाम भएका नामहरू, डाँडाका नामहरू रेजिस्टेन्स अथवा त्यो खालका नामहरूमा चाहिँ रेजिस्टेन्स गरिरहेछ 5 जना, 10 जना, 15 जना, 20 जना विभिन्न माध्यमबाट। त्यो सबैभन्दा इम्पोर्टेन्ट हो, त्यो चाहिँ विकल्प हो। त्यसले के गरिरहेछ त भन्दा अघि जस्तो पर्यावरण, प्रकृति, संस्कृति, मानव जीवन र विश्व जुन जसैले अहिले सङ्कट खेपिरहेछ त्योसँग रेजिलियन्स गरिरहेछ त्यसले। त्यो कुरा चाहिँ मेरो अन्तिममा त्यो कुरा हुन्छ। र अन्तिममा मेरो सबको कुरा अन्तिममा चाहिँ के गर्छ भन्दा पूर्वकै म पश्चिमको मान्छेले पूर्वको विभिन्न आन्दोलनबाट पुगेर चाहिँ बुझ्दा, अझ थप बुझ्दा, अझ हुतुती हुँदाखेरि चाहिँ मलाई लागिराख्ने कुरा के हो भन्दा पहिचानको राजनीति गर्ने जुन त्यसको बारेमा विभिन्न बहसहरू गर्न सकिन्छ, गर्नेको लागि चाहिँ यो जुन मुकुमलुङको आन्दोलन, जुन नोकोसीको आन्दोलनलाई हामीले हेऱ्यौँ भने यसले चाहिँ पहिचानको राजनीतिको माङ्गेना नै गरिराखेको छ, सायरन नै गरिरहेको छ। मेरो कुरा यति हुन्छ।
आज प्रस्तोताज्यूहरू अनि सबै विद्वत वर्गहरू, विषयवस्तु लामो भएकोले छोट्याउन मलाई गाह्रो भयो, प्रयास गर्छु। यो लडाइँ चाहिँ खासमा अघि पनि कुरा आयो, संविधानमा भएको चाहिँ सोसियलिजमलाई इस्टाब्लिस गर्नको लागि क्यापिटलिजमको यो जुन चाहिँ पुँजीवादीहरूको, त्यसमा पनि व्यक्तिगत नाफामा ओरिएन्टेड पुँजीवादीहरूको अभ्यासलाई चाहिँ काउन्टर गर्ने मुभमेन्ट हो।
अहिले जुन सोसियलिजम उन्मुख भनेर व्याख्या गरिरहेछ कन्स्टिट्युसनमा, त्यो चाहिँ कलेक्टिभिजममा आधारित हुन्छ क्या, सामूहिकतामा, ओनरसिप चाहिँ सामूहिकतामा निर्माण गर्ने प्रयास गरिन्छ। तर हाम्रो राज्यका र नेताहरूले चाहिँ के गरे भने चाहिँ संविधान हामी समाजवाद उन्मुख भनेर कुरा गरे, अनि सबै देशको सम्पत्ति, स्रोत साधन र जनतालाई चाहिँ कहाँ सुम्पिए भन्दाखेरि चाहिँ निजी व्यक्तिगत स्वार्थका कम्पनीहरूलाई, जो मल्टिनेसनल कर्पोरेसन पनि छन्, जो चाहिँ नेपालभित्रका एलाइट निश्चित चाहिँ सम्पत्तिवालहरू इन्भेस्ट गर्न सक्नेहरू पनि छन्, र त्यसमध्ये यो चाहिँ त्यसमा सम्बन्धित पर्यो नेपालभित्रका र केही पैसावालाहरूको उसमा। र त्यो अभियान चाहिँ मुकुमलुङ चाहिँ पवित्र स्थल हामी भन्छौँ, विशेष गरेर धार्मिक रूपमा लिम्बू लगायत त्यहाँका आदिवासी, र अहिले चाहिँ त्यसलाई लगभग 150 वर्षदेखि हिन्दूकृत गरिएर पाथीभरा भन्ने, जुन पाथीभराको हिन्दू धर्मशास्त्रभित्र पनि टिपिकल्ली के अर्थ छ त्यो खोजीको विषय बन्ला, तर त्यसलाई जबरजस्तै एउटा डाँडोलाई चाहिँ सिम्बोलिकल्ली पाथीभराको नामाकरण गरियो, पाथी जस्तो देखियो भन्ने हिसाबले। र 2058 सालसम्म आइपुग्दाखेरि चाहिँ मेटलले निर्माण गरिएको बाघमाथि बसेको एउटा चाहिँ लाग्छ मलाई सायद दुर्गा देवी होला, देवीको बिम्ब चाहिँ कालीको चाहिँ बिम्ब रहेछ। मैले त्यो बिम्ब राखेर चाहिँ अहिले जो तपाईँहरूले देखिराख्नु भएको छ त्यो मुकुमलुङमा पाथीभरा भनेर, त्यो मेटलको काली चाहिँ 58 सालमा जबरजस्त लगेर राखिएको बनावटी इमेज हो क्या। त्यसैले त्यो कुनै आस्था र विश्वाससँग जोडिएको विषयवस्तु र सिम्बल नै होइन। जुन चाहिँ लुङ भन्ने यहाँ मुकुम लुङ भनेर पछाडि तपाईँहरू देख्नुहुन्छ, मुकुम भनेको चाहिँ शक्ति र लुङ भनेको चाहिँ स्टोन। त्यो स्टोनबाट चाहिँ प्राप्त गरिने, ढुङ्गाबाट, ढुङ्गाको दर्शनबाट प्राप्त हुने शक्ति होइन, त्यो चाहिँ त्यसको वास्तविक अर्थ चाहिँ त्यसमा जोडिने हो। त्यो ढुङ्गालाई चाहिँ छोपेर लुकाएर राखिएको छ अहिले है, त्यसको अस्तित्व अन्त्य गर्ने अनि आफूलाई मन लागेको चाहिँ स्तुति गानाको सिम्बललाई त्यहाँ पुर्याउने काम चाहिँ 58 सालमा गर्दाखेरि हाम्रै समुदायको लिम्बूलाई नै अध्यक्ष बनाएर राख्ने काम गरियो होइन, निरन्तरता अतिक्रमणको। र त्यसको प्रति त्यस विरुद्धको अतिक्रमण विरुद्धको अभियान चाहिँ किराँत याक्थुङ चुम्लुङले संस्थागत रूपमा अघि नै महासचिवले भन्नुभयो, 9 वर्ष अगाडि हामीले त्यहाँबाट निर्णय गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति भनेर चाहिँ त्यो मुकुमलुङमा जति पनि अहिलेसम्म हराइएका, अपहरण गरिएका चाहिँ विषयवस्तुहरू छन् तिनीहरूले पुनर्स्थापना गर्ने। त्यसैले चाहिँ यो लस्ट आइडेन्टिटीको चाहिँ रिगेन गर्ने मुभमेन्ट हो। यो चाहिँ हराएको जुन आइडेन्टिटी छ त्यो आइडेन्टिटीको रिगेन गर्ने हो। त्यो भनेको चाहिँ मुकुमलुङ लस्ट थियो, हराइएको थियो जबरजस्त, त्यसमा पाथीभरा बनाइ रिगेन गराउने त्यसको हो। र त्यस्तै त्यहाँ चाहिँ थुप्रै त्यो त्यसका तपाईँहरू कोही पुग्नु भएको छ भने त्यहाँ एउटा तल एक स्थानदेखि माथिसम्म चाहिँ धागो ताङ्दै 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 लगिन्छ क्या, त्यसको मुन्दुमी मिनिङ छ। त्यो भनेको चाहिँ त्यो लाइफको लाइफ एन्ड डेथ होइन, कसरी ह्युमन बिइङको लाइफको लागि चाहिँ त्यो धागो किन टाँगिन्छ भन्ने चाहिँ त्यो लामो एउटा मुन्दुमी छ होइन। तिनीहरूलाई रिगेन गर्ने क्या, अहिले त्यो त त्यो सबै कुराहरूलाई रिगेन गर्नको लागि यो काम चाहिँ भइरहेको हो। र त्यसरी गर्दा के भयो भन्दाखेरि यो अतिक्रमण क्रम चाहिँ क्रम पाथीभरा नामाकरणबाट सुरुवात भएपछि कहाँ पुग्यो भन्ने मेटलको धेरै आफ्नो सपना आफ्नो कल्पनाको चाहिँ इमेज लगेर राख्ने काम गरियो। त्यही मात्रै गरिएन, त्यहाँ चाहिँ 2043सम्म यहाँ साक्षात देख्ने साथीहरू हुनुहुन्छ 45 सालसम्म, जहाँ जो चाहिँ त्यहाँ पूजा गर्न जानुहुन्थ्यो उहाँ पूजा गर्न जानु हुँदाखेरि चाहिँ आफै जानुहुन्थ्यो, कोही कोही पुजारी त्यहाँ हुँदैन थियो। तर त्यहाँ चाहिँ के गरियो भन्दाखेरि चाहिँ एकजना अब भन्नै कर लाग्छ, यो रियालिटी भएकोले फ्याक्ट हो, त्यो चाहिँ अब पण्डित पुजारी बाहुन पुजारी लगेर चाहिँ राख्ने काम गरियो र त्यहाँको ओरिजिनालिटी कहाँ छ थाहा भएन। तर त्यहाँ चाहिँ के गरियो भन्दाखेरि बाहुनले आफ्नो हिसाबले जे जानेको छ त्यो आफ्नो त्यही अनुसारले त्यो पूजा गर्ने चाहिँ त्यो अर्को एउटा अतिक्रमण। र त्यसको निरन्तरता चाहिँ कहाँ पुग्यो भन्दाखेरि अब त्यसलाई पैसामा कन्भर्ट गर्ने गरी चाहिँ के गरियो भने चाहिँ पाथिभरा विकास समिति बन्यो। र पाथिभरा विकास समितिले के के गेम गर्यो भन्ने त थाहा छँदैछ। पाथिभरा विकास समितिले चाहिँ उसको मुख्य काम अहिले देखिएको छ भने त्यहाँ जति कलेक्सन हुन्छ त्यो पैसा भेला गर्ने होइन, अनि बाँडचुँड गर्ने, मिलेन भने झगडा गर्ने होइन। अब त्यो पाथिभरा विकास समितिको काम चाहिँ। र पाथिभरा विकास समितिले अर्को काम के गर्यो भन्दाखेरि अहिले त्यहाँका चाहिँ अघि कुरा आएको छ 2500 लगभग घरधुरीका मान्छेहरूलाई सुकुम्बासी बनाउने काम चाहिँ गरिरहेछ। त्यो कहाँबाट गर्यो भने चाहिँ यहाँ सिंहदरबारमा बसे साथीहरू, त्यो चाहिँ हाम्रो योगेश भट्टराईजी मन्त्री हुनुभएको बेलामा, अनि सिंहदरबारबाट पाथिभरा विकास समिति क्षेत्रको चाहिँ क्षेत्रफल कति हो भन्दाखेरि माथि टुप्पीदेखि तल त्यो सुकेटार तपाईँको चाहिँ एयरपोर्टको छेउ फलाना ठाउँसम्म है, अनि अलि परतिरसम्म पुगेपछि फलाना ठाउँसम्म भन्ने गरेपछि के गरे भन्दाखेरि चाहिँ त्यहाँ गएर फिल्ड सर्वेको कुरा छैन। अनि त्यहाँका चाहिँ सबै जग्गाहरू चाहिँ के भन्दा यहाँबाट नापी यसरी रेखा कोरेर सिमाना लाउँदाखेरि ती सबै सुकुम्बासी हुँदैछन्। अब त्यो केबल कार किन विरोध गरियो भन्दाखेरि ती सुकुम्बासीहरूको पक्षमा पनि हुनको लागि हो। त्यो केबल कारकै उद्देश्यले चाहिँ त्यो विकास समिति बन्ने काम चाहिँ भएको छ, त्यो रेखाकरण गर्ने काम गरेको छ। अनि पछि पछि के भएको छ भन्दाखेरि चाहिँ अब म सिद्ध्याउन लागेँ, त्यो पाथिभरा विकास समितिबाट फेरि निरन्तरता दिनको लागि पाथिभरा केबल कार बन्यो, त्यो पनि अतिक्रमणको निरन्तरता भएकोले त्यसलाई विरोध भयो एउटा। अर्को चाहिँ पुँजीपतिहरूको त्यो चाहिँ दलालहरूको काम भएकोले सरकार त्यसमा मिलेकोले त्यसको विरुद्धमा भयो। त्यो कसरी दलालको थोरो इक्जाम्पल दिन्छु म, अघि धेरै आएको मध्ये एउटा, यसले विकास विरोधी विकास विरोधी भनेर चाहिँ अहिले कुरा गरिरहेको छ आन्दोलनकारीहरू। यसले चाहिँ ताप्लेजुङको खास विकासलाई संरक्षण गर्छ क्या। कसरी हो भने तपाईँको यो केबल कार बन्यो भने हामी राम्ररी तथ्याङ्क केलाएर भन्न सक्छौँ कि ताप्लेजुङ मजाले व्यापारिक हिसाबले सुक्छ। किनभने केबल कार बन्ने बित्तिकै तपाईँ हामीलाई राम्ररी थाहा छ, बिर्तामोड, धरान, विराटनगरदेखि के हुन्छ भने तपाईँको केबल कार दर्शन प्रालीको गाडी बुकिङ भनेर त्यहाँबाट सुरु हुन्छ है। अनि त्यो चाहिँ त्यो दर्शनको बुकिङ सुरु भएपछि मान्छे एकैचोटि विराटनगरबाट तपाईँको बिर्तामोडदेखि बिहान गाडी चढ्छ, एक घन्टा आधा घन्टा चाहिँ सबै पानीदेखि लिएर सबै कुरा भएका कुरा चाहिँ केबल कार कम्पनीको आफ्नो निजी बेच्छ त्यहाँ। अनि लाग्छ मलाई, मैले त लेखेको छु 50वटा जति मकैको फुललाई 250-300 त्यहाँ बिक्री गर्छ माथि होइन। अनि चाहिँ त्यो सबै गरेर फिर्ता फेरि बिहान उसले कहाँ छ ताप्लेजुङमा राख्दैन, त्यो मान्छेले सर र कम्तीमा नि इलाम घुम्न ल्याइ पुर्याउँछ क्या, कन्याम घुमाउँछ। त्यसरी हेर्दाखेरि तपाईँको ताप्लेजुङ मक्ख परेर बसेको छ। अहिले के छ भन्दाखेरि केबल कार बनेपछि सबै टनाटन यहाँ आउँछन् अनि हाम्रामा चाहिँ व्यापारिक हुन्छ, सबै सुक्छ, उल्टो काम हुन्छ। मैले त्यो अघि नआएको कुरा चाहिँ मैले त्यो भनेको। त्यसैले त्यो हुने बित्तिकै सबै सिद्धिने कुरालाई पनि हामीले विरोध गरेका हौँ। र अहिले चाहिँ के छ, विकास विरोधी होइन, विकासको पक्षमा। तर यसमा हामीले निरन्तर सङ्घर्ष जितिरहेका छौँ। पहिलोचोटि केपी ओलीजी त्यहाँ चाहिँ उद्घाटन गर्न जाने हुनुहुन्थ्यो, त्यो पनि असफल भयो, यो आन्दोलनले छेक्यो। दोस्रो उपलब्धिको रूपमा हामीले चाहिँ यो उपलब्धि नभनौँ, यसलाई असफल बनाउने आन्दोलन सफलफुल हुनको लागि अस्ति नै भर्खर आयो तपाईँको चाहिँ सशस्त्र प्रहरी चाहिँ राति 9 बजे चोर जस्तो चाहिँ उहाँहरू चाहिँ नि माथि चाहिँ सशस्त्र क्याम्प राख्न जानुभएको थियो। अघि उहाँले माथि रुख फाँड्न भन्नुभयो, त्यो होइन, पहिलोचोटि क्याम्प राख्न जानुभयो। उहाँहरू फिर्ता आउनुभयो आन्दोलनकै कारणले जान सक्नु भएन, राति नै फिर्ता गराइयो होइन। अनि भर्खरै लेटेस्ट तपाईँको हिजो अस्ति 31 गते चाहिँ तपाईँको के गर्नुभयो भन्दाखेरि 12 बजेसम्म काम गर्ने मान्छेहरूलाई रक्सी खुवाएर होटलमा, है यो तथ्य हो, त्यसैले भन्नुपर्छ, ताप्लेजुङको होटलहरूमा रक्सी खुवाएर उनीहरूलाई मताएर 1 बजे गाडी चढाएर लगेर 3 बजेदेखि चाहिँ त्यो चाहिँ मेसिनले त्यहाँ चाहिँ राष्ट्रिय फुल सहितका सयौँ हजारौँ चाहिँ के अरे 500 हजार वर्ष अगाडिका रुखहरूलाई चाहिँ जबरजस्ती काट्ने काम गरे। तर उनीहरूलाई पनि दिउँसो भएपछि चाहिँ त्यहाँ फेरि आन्दोलनकारीहरू पुगेर चाहिँ लखेटेपछि अनि यो चाहिँ अहिले रोकिएको अवस्था छ। र अहिले अन्तिम चाहिँ के लक्ष्य छ अरे भन्दाखेरि हामी सुनिरहेछौँ, यो चाहिँ प्रधानमन्त्री लगेर राख्ने अनि सशस्त्रको मुख्य लगेर राख्ने चिफ होइन, आर्मीको चिफ लगेर राखेपछि चाहिँ हामी सबै फाँडिहाल्छौँ, त्यहाँको जनता चाहिँ चुप्प भइहाल्छन्, त्यस पछाडि हामी केबल कार बस्छौँ भनेर चाहिँ हाम्रो ढकालजीको बडा ठुलो सपना छ अरे।
र यो खालको सपनालाई चाहिँ बन्द गर्नको लागि हामीले आह्वान गरिरहेछौँ। यो सम्भव छैन। हामी तत्काल अब यो 29 गतेदेखि 29, 30, 31 चाहिँ हामी 20,000 वृक्षारोपण गर्दैछौँ त्यो भाँडेको ठाउँमा र त्यस पछाडि हामी 15 दिनसम्म निरन्तर गर्नेछौँ र त्यसमा तपाईँहरू सबैको साथ सहयोग होस् र यो आन्दोलनलाई सफल पार्यौँ भने देश बन्छ। हामी राष्ट्रको पक्षमा छौँ। यही कुरा राखेर बिदा हुन्छ।
तल दुई तिनवटा कुरा गर्नुभयो त्यो पहिचानको राजनीति वरिपरि। म त्यसैसँग उहाँसँग म तपाईँको प्रश्नलाई मेरो ठ्याक्क मैले राखेको कुरासँग गाँसिएकोले मैले राखेँ। एउटा चाहिँ पहिचानको आन्दोलन भन्ने चाहिँ एकदम ठुलो कुरा हुन्छ, एकदम बृहत, एकदम राष्ट्रिय लेभलमा एकदम त्यो पनि सिंहदरबारको नाक वरिपरि हुन्छ भन्ने भाष्यलाई चाहिँ त्यो मुकुमलुङको आन्दोलनले चाहिँ पहिचानको आन्दोलन र पहिचानको राजनीतिलाई नै प्रश्न गरेको छ भनेको के मेरो आर्गुमेन्ट अघि तपाईँले बुझाउन सकिनँ कि मैले भनेको। त्यसैले पहिचानको आन्दोलनको आयामहरू, राजनीतिको आयामहरू चाहिँ फरक फरक तरिकाले देखिँदैछ है, त्यो चाहिँ मुकुमलुङ हो भनेको मैले। त्यसैले अब त्यो ढ्याके कुरा चाहिँ फुट्दैछ भनेको मैले अर्को भाषामा त्यो हो, यसलाई यसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ यो होइन एकदम। नत्र पहिचानको आन्दोलन चाहिँ माथि यहाँ माइतीघर मण्डलामा उफ्रियो अथवा वरिपरि आयो, यहाँ रत्नपाको उफ्रियो भने ठुलो ठुलो हुने, तर स्थानीय तहमा गर्ने जुन आइडेन्टिटीको लागि आफ्नो तपाईँको इथोसको लागि गर्ने रेजिस्टेन्स चाहिँ सानो हुने भन्नेको त्यो जुन मिजरमेन्ट छ त्यो मिजरमेन्टमै हामीले रिभिजिट गर्नुपर्छ भनेको मैले। अर्को कुरा चाहिँ, अर्को चाहिँ उहाँले परिणामको कुरा गर्नुभयो। म यसलाई परिणाम चाहिँ लाई पनि फेरि मेरो कुरा केही हुन्छ, त्यो मापन चाहिँ कसरी कुन कुन ढङ्गले गर्ने भन्नेमा भर पर्छ कि हरेक आन्दोलनको एजेन्डाको मुद्दाको मिजर कसरी गर्ने भन्ने कुरा हो। जस्तै यो संविधानलाई कसैले मापन गर्दा कस्तो राम्रो गरेर मापन गरिदिन्छ नि, तर महिलाको दृष्टिकोणले हेरौँ त यो संविधानलाई महिलाको कोणबाट यसलाई मापन गरौँ त, फेरि मिजर गरौँ त, अथवा थारूको कोणबाट। त्यसैले यो हो। र अर्को कुरा अलिक बृहत, अलि लार्जर इम्प्याक्ट गर्ने भनेको अब अलि इम्प्याक्ट गर्ने गरिकन गर्नुपर्छ भन्ने उहाँको जुन स्पिरिटलाई त म एग्री नै गर्छु। त्यो स्पिरिट, त्यो भावना, किन हामी सबै सडकमै भेटिरहने भएकोले त्यो सडकको आवाजलाई चाहिँ म उ नै गर्छु। अर्को कुरा आइडियोलोजीको कुरा गर्नुभयो उहाँले, अर्थ राजनीतिको आइडियोलोजीको कुरा। मेरो विचारमा त्यो अर्थ राजनीतिक आइडियोलोजी चाहिँ नेपालमा बेसी गरिकन गफ हुने कुरा चाहिँ मार्क्सवाद, समाजवाद, यस्तो यस्तो उदारवाद यस्तो गफ गर्छ, तर हामीले यहाँ बहस गर्न खोजेको कुरा चाहिँ मुन्दुमको आइडिया हो क्या। आइडियोलोजी चाहिँ मुन्दुमको हो क्या। आइडियोलोजी हामीले कुरा गर्न खोजेको चाहिँ के हो त्यो मुन्दुमको आइडियोलोजी? अब हामीले जे कुरा पढ्यौँ, जे कुरा बुझ्यौँ, जे कुरा थाहा भयो त्यही मात्रै विचार भनेर अड्क्यौँ कि हामी कहीँ, त्यो होइन भन्ने खोजेको। मेरो हामीले गर्नेको म एक्टिभिस्ट भएर पनि सोच्ने तरिका पनि, अथवा म त्यसलाई अर्को भाषामा भन्दा यो तरिकाले सोच्ने कुरा गरेको है हामीले यहाँ भनेर मैले भने। अब अर्को चाहिँ मेरो कुरा लगभग सकियो उहाँको कुरामा। अर्को साथीहरूले जस्तै खुवालुङ र मुकुमलुङको बिचमा जसरी खुवालुङको अघि जर्मानजीले भन्नुभयो खुवालुङको किन एकै ठाउँ आइपुगेन यो भन्ने कुरामा चाहिँ खुवालुङसँग गाँसिएको कुरा र यो मुकुमलुङसँग गाँसिएको कुरा अलि जटिलै छ। किन भन्दा त्यो केही त ऐतिहासिक सन्दर्भमा र ऐतिहासिक समय र सन्दर्भ र मुद्दालाई हामीले त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ। खुवालुङ चाहिँ किराँतीहरूको जुन एकदम पवित्र भनौँ न स्याक्रेड लुङ त हो नै, तर यो केबल कार चाहिँ बजार र क्यापिटलसँग नि गाँसियो क्या। त्यही भएर यो आन्दोलन चाहिँ हामीले पुँजीवादको विरुद्ध पनिको आन्दोलन हो, एन्टी क्यापिटलिजम आन्दोलन पनि हो क्या यो, हामीले अर्को भाषामा हेऱ्यो भने। किन बजार छ नि त त्यहाँ, बजार आयो नि त, पुँजीवादले नाफा कमिसन अघि यहाँ नि त्यहाँ त सेटिङको पो इकोनोमी छ त, सेटिङ इकोनोमी छ क्या अहिले जहाँ पनि। त्यो चाहिँ यसमा गजबको सेटिङ छ। त्यहाँ काङ्ग्रेस एमाले माओवादी फरक छैन, एकै ठाउँ छ यो सेटिङमा, ठ्याक्कै एकै ठाउँ छ क्या। त्यसैले यो खालकोलाई एन्टी क्यापिटलिस्ट मुभमेन्ट पनि हो यो। हामीले यसलाई त्यसरी भन्न खोजेको। मेरो कुरा चाहिँ यति नै होला, अरू कुरा छुटेपछि उ गरौँला, ए साथीहरूले भन्नुहुन्छ। Sorry, thank you.
एकदमै धेरै धेरै कोणबाट चाहिँ प्रश्नहरू उठाइदिनु भएकोमा धन्यवाद। म जम्मा तिनवटा कुरामा बोल्छु। एउटा चाहिँ हाम्रो गोविन्दजीले छुनुभएको अलिअलि उहाँले भन्नुभएको त्यो खुवालुङको र मुकुमलुङको दुईवटा आन्दोलनकोमा अलिकति मात्रै मेरो थोरै अब्जर्भेसन मात्रै राख्छु होइन। त्यो चाहिँ हाम्रो गोविन्दजीले भन्नुभयो जस्तै खुवालुङ र मुकुमलुङको आधारभूमि भनौँ न त्यसको धेरै कुराहरू आपसमा मिल्छन्, तर यसको जटिलपन भनौँ न त्यसको पत्रहरू चाहिँ मुकुमलुङको सन्दर्भमा एकदमै धेरै हुन्छ। त्यो भनेको चाहिँ यसको धेरै त्यस्तो इन्टरसेक्सनल कम्पोनेन्टहरू छन् कि त्यो कम्पोनेन्टको आधारमा पनि त्यहाँ चलखेलको यति धेरै स्थलहरू छ मुकुमलुङमा। त्यो चलखेलको स्थललाई चाहिँ राजनीतिकरण गरेर त्यसलाई पुँजीमा कन्भर्ट गर्ने भनौँ न त्यो पुँजीमा कन्भर्ट गर्ने त्यो धेरै थलोहरू भएको भएर त्यहाँ धेरै त्यस्तो एक्टरहरूको चाहिँ संलग्नता छ र त्यो एक्टरहरूको संलग्नता चाहिँ बढी जसो मुकुमलुङको पक्षमा भन्दा विपक्षमा, राज्यको पक्षमा भनौँ न, पक्षमा भएको भएर त्यो धेरै एकदम छ। त्यो चाहिँ त्यो फेरि खुवालुङले भन्दा, खुवालुङको आन्दोलन जसरी गरियो त्योभन्दा बढी चाहिँ यो एकदमै के भन्ने त्यो यो आन्दोलन यदि गरिएन भने त्यो धेरै विनाशकारी हुन्छ, किन यो चाहिँ दैनिक जनजीविकासँग जोडिएको कुरा छ होइन। त्यहाँको स्थानीयवासीहरूको दैनिक जनजीविकादेखि त्यहाँको आफ्नो जीवन दर्शनदेखि लिएर आफ्नो मुख्य पहिचानको मुख्य मुख्य आधारहरू नै नामेट हुने खालको कुराहरूसँग जोडिएको छ। खुवालुङको ऐतिहासिक पक्ष बढी थियो, अहिलेको समसामयिक पक्ष अलिकति भनौँ न त्यसको भिन्न खालको थियो, तर यो चाहिँ ऐतिहासिक लगायत अहिलेको समसामयिक अझै यसले अझै बढाउन सक्ने सम्भावना, त्यो जोखिमको सम्भावना पनि धेरै भएको भएर त्यो चाहिँ अलिकति त्यस्तो सहज रूपमा सल्टिँदैन भन्ने मेरो बुझाइ हो होइन। अर्को दुईटा हाम्रो सारा र सबनमले राख्नु भएको प्रश्नको उत्तर दिन्छु, बाँकी अरू साथीहरूलाई छोड्छु। अब एउटा चाहिँ महिलाको भूमिका, संलग्नता अथवा योगदान जे भनौँ न, त्यसलाई चाहिँ हामीले कसरी एक्नोलेज गर्न सकिन्छ भन्ने खालको प्रश्न, त्यो ठुलो प्रश्न होइन। त्यो चाहिँ हरेक अरू आन्दोलनहरूमा जस्तै अहिलेको यो पुनः नामाङ्कनको आन्दोलनदेखि लिएर मुकुमलुङको आन्दोलनमा पनि त्यसको केही त्यस्तो खालको चिन्हहरू देखिन्छन् होइन, अभ्यास छ भनौँ न। अब धेरै जसो नेताको रूपमा स्थापित हामीले पुरुषलाई नै गराउँछौँ, त्यो चाहिँ। तर यसको एउटा राम्रो पक्ष चाहिँ के छ भने मोबिलिटीको जुन छ नि, हिन्डुल गर्न सक्ने, आन्दोलनमा कुद्न सक्ने, त्यसमा चाहिँ रात बिरात कुनै पनि बेला केही नभनिकन कुद्न सक्ने क्षमता भएका हाम्रो महिलाहरू टन्न हुनुहुन्छ होइन। तर त्यति हुँदाहुँदै पनि किन हामीले नेतृत्वमा उहाँहरूलाई देखिरहेको छैनौँ भन्ने प्रश्नको चाहिँ धेरै तरिकाले हामीले त्यहाँ आन्तरिक रूपमा र यसलाई चाहिँ लार्ज उसँग पनि कन्टेक्स्टसँग जोडेर हामीले हेर्नु एकदमै जरुरी छैन। हामीले देख्ने भनेको यो होल आन्दोलनमा निरन्ती तुम्बाको एउटा अनुहार महिलाको, त्योभन्दा बाहेक अरू धेरै महिला हामीले देख्नै पाउँदैनथ्यौँ। तर मैले भनेको चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ यति धेरै सक्रिय सशक्त महिलाहरूको टोलीहरूसँग भेट भयो। जस्तै अघि हामीले भन्यौँ नि, सेनाहरू राति 9 बजे चाहिँ त्यहाँ माथि क्याम्प गाड्न गएको बेलामा त्यहाँ फुङलिङको टोली जाने भन्ने भयो। ठ्याक्क टेक्स्टमा अथवा मेसेन्जरमा आयो, ल सेना आउँदैछ हामी जाने भनेपछि त्यहाँको महिला लगायतको अरू धेरैजना टोली जानुभयो। अनि त्यसरी जाँदाखेरि त्यहाँको एकजना हाम्रो महिला साथी चाहिँ त्यहाँ माथि गएर प्रतिरोध गर्यो, धेरै थरीको त्यहाँ विरोध गरियो, कुराकानी गरियो। अनि त्यो सेनाहरूलाई फर्काउँदै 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 फुङलिङसम्म ल्याएर फुङलिङको यतापट्टिको साइडमा त्यो सैनिक ब्यारेकसम्म छोडेर अब फर्किन्न नै भनेपछि घर पुग्दाखेरि उहाँको चाहिँ 25वटा कुखुरा मरेको छ भनेको त्यो क्रममा चाहिँ। अनि यस्तो खालको कुराहरू हामीले ल्याउन सकेका छैनौँ। त्यो किन ल्याउन सकेका छैनौँ भने पहिलो कुरा चाहिँ हाम्रो आन्दोलन एकदम पितृसत्तात्मक सोचबाट नै हामीले बुझिरहेछौँ होइन, किनभने नेता भनेको चाहिँ पुरुषै हुनुपर्छ, त्यो जुनसुकै समुदायको हो भन्ने हिसाबले। अब यहाँ चाहिँ हामीले मुन्धुममा चाहिँ मुकुमलुङलाई हेर्ने एउटा लैङ्गिकताको पक्ष चाहिँ जसरी सशक्त हाम्रो महिलाहरू छन्, सशक्त छन् भनेर हामीले धेरै भूमिकाहरू उहाँहरूबाट लिइरहेछौँ, काम लिइरहेछौँ, त्यो अनुसारको एक्नोलेजमेन्ट भएको छैन, त्यो गर्नुपर्छ भन्ने हिसाबले आन्दोलनभित्रै पनि बाहिर पनि यो चाहिँ कुराकानी उठिरहेछ। अर्को सोसियल मिडियामा किन आइरहेको छैनन् भन्दाखेरि एउटा चाहिँ यो आन्दोलनको समग्र कभरेज नै कति भएको छ, भएको छैन। आन्दोलनमा आज जति पनि सूचनाहरू हामीले यहाँ भनौँ न बटुलेर हामीले त्यसलाई चाहिँ एकदम समग्र पिक्चर पनि होइन, समग्र चित्रण होइन, त्यसको केही केही कम्पोनेन्टहरू हामीले मेजर मेजर हामीलाई लागेको र हामीले भेटेको मात्रै दियौँ। यही चाहिँ हाम्रो लागि ठुलो लागिरहेको छ, तर यो चाहिँ त्यसको एउटा अंश मात्रै हो। त्यहाँभित्र यति धेरै खोतल्नुपर्ने पाटोहरू छन्। अघि सबिनले पनि त्यो रिसर्च गर्नुपर्ने कुराहरू चाहिँ छ भनेर भनिराखेको भनेको त्यो धेरै त्यसका आयामहरू खोतल्न बाँकी छ। ती आयामहरू खोतल्दा खोतल्दाखेरि चाहिँ हरेक खोतल्ने बेलामा अथवा त्यसलाई कभरेज गर्ने बेलामा पनि हामीले चाहिँ यस्तो खालको स्थापित मान्छेहरूको भूमिकालाई मात्रै क्याप्चर गर्ने एउटा त्यो पनि छ। अर्को चाहिँ अब सोसियल मिडिया पनि आन्दोलनकारी आफैले त्यसलाई जेनेरेट गर्ने सम्मको अलिकति दक्षता त्यो खालको चाहिँ हुटुटी देखायो भने त्यो भएको छ। त्यो हुँदाखेरि चाहिँ आन्दोलन गरिरहेको आफ्नो आसपासमा जो जो छन्, म र उहाँ सँगसँगै आन्दोलनमा छौँ भने उहाँले यदि त्यो त्यस्तो खालको त्यो गर्ने त्यतिखेर त्यो माहौल भयो भने उहाँले आसपासको मात्रै खिच्नुहुन्छ, त्यही कुरा अलिकति जान्छ, त्यो पनि सीमित ठाउँमा जान्छ होइन। त्यस्तो खालको भइरहेछ। अब महिलाहरू पनि छन्, उनीहरूको ल्याउनै पर्छ भनेर त्यो नियोजित रूपमा भनौँ, नियोजित के भन्ने त्यसलाई सचेत रूपमा नल्याउन्जेलसम्म चाहिँ त्यो चाहिँ कहीँ पनि आउँदैन रहेछ होइन। श्रृङ्खलामा बोल्ने अथवा लेख्ने चाहिँ जमर्को गर्ने नै छु म लगायत टिमले भनेर मैले अहिले यतिमा रोकेँ। अब यो पछि चाहिँ हाम्रो सबिनजीलाई दिएँ मैले माइक।
धन्यवाद है।
धनकुमारीजी अनि त्यसपछि कविता बहिनी, दिलासाजी, अनि मैले यहाँको नाम ठ्याक्कै बिर्सेँ, त्यसको लागि माफी चाहन्छु। यहाँहरूले उठाउनु भएको प्रश्नहरूको म छोटकरीमा जवाब दिने कोसिस गर्छु। अनि यसपछि हामीले फेरि गफसफ गर्ने अवसर जुट्यो भने अझ थप कुराहरू गरौँला होइन। सबभन्दा सुरुमा चाहिँ उकालोको साथी जानुभएछ, उहाँले जसरी कभर गरिदिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो सँगसँगै आज दुई चारवटा क्यामेराहरू देख्छु, दुई चारजना अरू मिडियाका साथीहरू पनि हुनुहुन्छ होला, यसरी नै कभरेज गरिदिरहनु होला। आन्दोलनको सपोर्टमा, आन्दोलनको विपक्षमै गरिरहनु परेन, तर यो थलोमै गएर एक किसिमको इन्भेस्टिगेटिभ जर्नलिजम प्र्याक्टिस गरेर के निक्लिन्छ त्यो छरिरहिदिनु होला भन्ने मेरो अनुरोध छ साथीहरूको तर्फबाट। अब दुई चारवटा प्रश्नहरू यस्तो किसिमको आज धनकुमारीजीको प्रश्न दुई तिन किसिमको छ होइन। एउटा चाहिँ यो डलरवाला प्रश्न चाहिँ कस्तो भयो भने यो प्रश्न उठाउँदाखेरि मेरो सबैलाई अनुरोध छ अलिकति परिष्कृत हिसाबले यो डलरवाला प्रश्न उठाउनु पऱ्यो के, किनभने यो एकदमै धेरै पुरानो किसिमको प्रश्न भइसक्यो। यो कस्तो किसिमको डलर, कस्तो किसिमको पुँजी, कुन किसिमको वादसँग जोडिएको, कुन किसिमको ऐक्यबद्धताबाट आएको हो यो डलर अथवा विदेशी पैसा, त्यो चाहिँ प्रश्न गर्नेले आफ्नो पृष्ठभूमि, वैचारिक पृष्ठभूमि, अर्थ राजनैतिक पृष्ठभूमि र सांस्कृतिक राजनैतिक पृष्ठभूमि क्लियर गरेर प्रश्न सोद्धाखेरि चाहिँ त्योसँग इन्टेलेक्चुअली र पोलिटिकली एङ्गेज गर्न अलिक रमाइलो हुन्छ, नत्र भने चाहिँ त्यो प्रश्न ढ्याके हुन्छ होइन। अब प्रश्नको सिधा उत्तर चाहिँ यो छ, यो इन्डिजिनस विदाउट बोर्डर्स भन्ने हामी पाँचजना छौँ, त्यसपछि दुईजना अरू साथीहरू म देख्छु, तिन चारजना साथीहरू हामी एउटै संस्थामा आबद्ध। यो एक्सन रिसर्चमा विश्वास गर्ने संस्था, यो अभियन्ता र अनुसन्धानकर्ताको गठजोड। अब अनुसन्धान अभियन्ता भन्ने शब्दको एनजिओफिकेसन कहिले भयो मलाई चाहिँ थाहा छैन, मेरो बुझाइमा चाहिँ त्यो छैन। अब धनकुमारीजीको बुझाइमा रहेछ, त्यस विषयमा कुरा गरौँला, तर मेरो डिक्सनरीमा चाहिँ छैन। अभियन्ता भनेको अभियन्ता होइन, अभियान गर्ने मान्छेहरू, आन्दोलनमा होमिने मान्छेहरू, त्यो अभियन्ता भनेको। अनुसन्धानकर्ताको एनजिओफिकेसन कहिले भयो त्यो पनि मलाई थाहा छैन। विशुद्ध रूपमा रिसर्च गर्ने रिसर्चर्सहरू यही थलोमा छन्, उहाँहरू चाहिँ एनजिओफिकेसन भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर कस्ता किसिमको अभियन्ताहरू हुन् त्यो पनि अलिकति डलरलाई जसरी परिष्कृत हिसाबले प्रस्तुत गर्नुपर्छ त्यसरी नै यो अभियन्ता र अनुसन्धानकर्ताहरूलाई एउटा किताबमा राखेर एक किसिमले त्यसलाई क्यारेक्टराइज गर्दाखेरि अलिकति आफै क्लियर भएर उदाहरणसहित प्रश्न गर्नुहोला भन्ने मेरो अनुरोध छ। दोस्रो कुरा, यो जहाँसम्म वादको कुरा, प्रश्नकर्ताले आफूले साम्यवाद, समाजवाद, पुँजीवादको कुरा गर्दाखेरि आफू कुन वादमा उभिएर त्यो प्रश्न गरेको त्यो वाद पनि पहिला क्लियर गराइदिनु पर्यो, नत्र भए कन्फ्युजन हुन्छ। किनभने पछिल्लो समयमा धेरै किसिमका वाद, 258 वर्ष लगभग the communist manifesto भनेर कार्ल मार्क्सले लेख्नुभयो नि त, हामीमध्ये धेरैजनाले त्यो पढ्यौँ नि त, अनि त्यसबाट एक किसिमका वैचारिक वादहरू हामीले बनाएको। तर समय सँगसँगै नयाँ किसिमको चुनौती आएपछि अर्थोडक्स मार्क्सिजम मात्रै काम नदिने रहेछ, फ्याक्ट्रीभित्र मात्रै मजदुरहरू नहुने रहेछन्, मजदुरहरू त खोला किनारमा पनि हुने रहेछन्, सडक पेटीमा पनि हुने रहेछन्, मुकुम्लुङमा पनि हुने रहेछन्। भनेपछि indigenous Marxism, feminist Marxism, eco socialism यस्ता किसिमका वादहरूको जन्म चाहिँ इन्टरसेक्सनालिटीको प्र्याक्टिसबाट भएको छ। भनेपछि विभिन्न वादहरूको मिक्सचरबाट एक किसिमको नयाँ ज्ञानको नयाँ आयामको खाँचो छ। अघि गोविन्दले केही भनेर गयो, उसले त्यही किताबबाट बोलेको जस्तो लाग्छ। सफ्टवेयर र हार्डवेयरको कुराहरू आयो। यो सफ्टवेयर कसरी भयो मुकुल आन्दोलन यति भनिसकेपछि हामीले बुझाउनुमा अलिकति चुकेछौँ हामी, अर्को पालि अझ प्रष्ट रूपमा बुझाउनु जरुरी होला। त्यो के अरे मुकुमलुङको माथि तल्लो फेदी माथि त्यस तैनात भएर युवाहरू बसिरहेछन् भन्ने कुरा आइसकेको छ, सयौँ गुनासोहरू फडानी भइसकेका छन् भन्ने कुरा आइसकेको छ, मेयरका लठैतहरूले आन्दोलनकारीहरूलाई थ्रेटन दिइरहन्छन् भन्ने कुरा आइसकेको छ, सशस्त्र प्रहरीहरूसँग घरिघरि झडप भइरहन्छ भन्ने कुरा आइसकेको छ। त्यही पनि यसलाई सफ्टवेयर अथवा यो एक किसिमको किताबमा राखेर मात्र किन बुझिन्छ मैले बुझ्न सकिनँ। यो त अन्तिम निष्कर्षमा पुग्ने लडाइँ पो हो त, यति त क्लियर हुनु पर्यो नि। अब यो यति भनेपछि यो कुरा चाहिँ अघि यहाँले उठाउनु भएको कुरा अनि कल्पना बहिनीले उठाउनु कविता बहिनीले उठाउनु भएको कुरासँग मैले जोडेँ।
कविता।
सहअभियानहरू छन् अनि यस्ता धेरै आदिवासी र गैर आदिवासी यस्तै किसिमको अभियानहरू छन्, ती अभियानहरू जोड्ने कसरी भन्ने प्रश्नको आशय जस्तो लाग्यो भने अर्को चाहिँ ठिक छ, त्यो निम्बिजम भन्छ नि अङ्ग्रेजीमा, not in my backyard, मेरो थलोमा चाहिँ हुँदैन है, भनेर अहिले चाहिँ गरियो, तर अरू कसैको थलोमा गएर त यो फेरि बनिएला नि त, अनि सङ्घर्षको सिलसिला फेरि सुरु गर्ने त त्यहाँ कहिलेसम्म गर्ने? यो निरन्तर गरेन नि? उत्तर चाहिँ दुर्भाग्यवश निरन्तर गरिनुपर्छ। तर कुनै एउटा सङ्घर्षले एक किसिमको नजिर बसाल्ला, एक किसिमको ऐक्यबद्धता जुटाउला, एक किसिमका बुँदागत सङ्घर्षका पाटोहरू त्यसले छरेर जाला, एक किसिमको विरासत छोडेर जाला, त्यसमा टेकेर अरू सब अभियानहरू पनि जोडिँदै जानु पर्यो भन्ने कुरा हो। यहाँ आज धेरै अभियानमा लागेका साथीहरू आउनुभयो, मेरो लागि चाहिँ यो सम्बन्ध गाँस्ने थलो पनि हो। हामीले यति बुझेको छौँ है, आधे उधी यति बुझेको छौँ भनेर भन्ने मात्रै होइन कि हामी जोडिने यो एउटा राम्रो अवसर हो, जोडिँदै जाने हो। नेप्लिज विथ प्यालेस्टाइन भन्ने कलेक्टिभबाट पनि आउनुभएको रहेछ। यो दिवस राजा केसीसँग पनि म कुरा गरेर हुन्छु, डिकोलोनियल नेटवर्क सोलिडारिटी नेपाल भन्ने होइन। अब उहाँहरू चाहिँ यसरी जोडिँदै जाने हो क्या, हातेमालोबाट आउनु भएको छ। तपाईँ हामी त तपाईँहरू पनि यही कितामा बसेर काम गरिरहनु भएको छ पहिलादेखि। भनेपछि यो चाहिँ एउटा जोडिने राम्रो समय अवसर पनि हो भन्ने मलाई लाग्छ होइन। अब ठ्याक्कै उत्तर नै चाहिँ आएन, तर यहाँहरूले प्रश्न गरेपछि मेरो दिमागमा आएको कुराहरू चाहिँ यिनै हुन्। एउटा नजिर बसाल्ने हो, एउटा विरासत छोड्ने हो, सकेसम्म एउटा नेटवर्क अफ सोलिडारिटी देखाउने हो, चेन अफ इक्विभेलेन्स भन्छ क्या। यो अन्यायको स्रोत अन्यायका किसिमहरू, अन्यायका एक्सपिरियन्सहरू, जिएको जीवनले अनुभव गर्ने अन्यायका दैनिक एक्सपिरियन्सहरू बेग्ला बेग्लै भए पनि स्रोत चाहिँ एउटै हो है भन्छ नि। अन्यायको स्रोत त एउटै हो नि। भनेपछि स्रोत एउटै भएपछि कतै न कतै हातेमालोको साङ्लो चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो है। जस्तै म सुकुम्बासी के अरे आन्दोलनमा आएको करिब करिब 2 दशक भयो होइन। अब म चिनिन्छु चिनिँदैन आफ्नो ठाउँमा छ, तर त्यसलाई पनि किनभने भूमिहीनता र भूमिसँगै जोडिएको हो, त्यहाँ पनि जोड्ने कडीहरू खोज्नुपर्छ जस्तो लाग्छ। दिलासाजीले अघि प्रश्न गर्नुभयो, यो जडीबुटीको कुरा गर्दाखेरि मैले एउटा सानो इक्जाम्पल दिएको, तर त्योभन्दा ठुलो चाहिँ स्थानीय बजारको कुरा के छ भने त्यो जहाँ तल्लो फेदी भनिन्छ नि काफ्लेपाटी, त्यहाँदेखि अलिकति दाहिनेतिर तलतिर जाँदाखेरि चाहिँ त्यो केबल कारको पहिलो त्यो स्टेसन चाहिँ त्यहाँबाट सुरु हुँदो रहेछ क्या। अनि 4वटा कि 5वटा त्यस्तो स्टेसन चाहिँ टुपटुप्पसम्म पुर्याउने भन्ने छ। त्यो भोलिको दिनमा बनियो भने, त्यो भोलिको दिनमा बन्नलाई सम्भव भयो भने अघि मैले जुन यहाँहरूलाई त्यो स्लाइडको माध्यमबाट यात्रा गराएँ, त्यो 1 2 3 तीनवटा बस्तीको, अनि तिनवटा बस्तीमा जति पनि व्यवसायहरू चलायमान छन्, रेस्टुरेन्ट छन्, चिया पसल छन् होइन, अनि त्यो ट्रेलमा त्यो तीर्थ के अरे पदमार्गमा जति पनि यो पोर्टरहरू, भरिया मजदुर साथीहरू भारी बोकेर मान्छे बोकेर तलमाथि गर्छन्, त्यो त सबै निमठान्ने मर्छ कि, त्यो त क्लियर छ। किनभने केबल कारले बाइपास गरेर जान्छ नि त। जस्तै नेपालको हाइवेको इतिहास खोताउनु पऱ्यो भने हाइवेले धेरै बस्तीहरू सहरहरू मारेको छ र हाइवेले धेरै बस्तीहरू सहरहरू जन्माएको छ नि त। यो आकाशे मार्गले मेटाउने मार्ने भनेको चाहिँ त्यो भुइँ तहमा जति पनि बजारहरू छन् र त्यो बजारमा निहित जति पनि रेस्टुरेन्टमा काम गर्ने साथीभाइहरू हुनुहुन्छ, मजदुरी गर्ने साथीभाइहरू हुनुहुन्छ, तलमाथि दिनमा 4-5 चोटि भारी बोकेर गर्ने साथीभाइहरू छन्, उहाँहरूको सबैको जीवन जिउने एउटा जुन आधार छ त्यो पनि मेटेर जान्छ। यो त एकदम फिजिकल कुरा हो क्या, यो मैले यो इन्टेन्जिबल कुरा गरेको छुइनँ, त्यस्तो लाग्छ है। अनि अन्तिममा यो हेरिटेज भन्ने कुरा, ए अर्को फेरि म यता तपाईँहरूतिर आएँ ल, यो सह अभियान र अरू विभिन्न यस्ता अभियान जोड्ने कुरामा यसमा चाहिँ हेरिटेज भन्ने डिस्कोर्स जो छ त्यसको बारेमा म छोटकरीमा 1 मिनटमा सकाउँछु। यो 2072 पछि हेरिटेज भन्ने डिस्कोर्सको फेरि पुनरागमन भयो र बडा बलियोसँग भयो होइन, र त्यसको श्रेय चाहिँ नेवा सम्पदालाई जान्छ, नेवार बस्तीहरूलाई जान्छ, नेवा अभियन्ता, नेवा हेरिटेज प्रिजर्भेसनिस्ट हुनुहुन्छ, तीमध्ये एकजना विनिता मगैया मेरो सहकर्मी त्यहीँ हुनुहुन्छ। नेवा साथीहरूलाई, यो सम्पदा अभियानमा लागेका साथीहरूलाई मैले जहिले पनि यस्तो थलमा भन्ने के गरेको छु भने 72 पछि करिब करिब एक दशक भयो नेपालमा धेरै किसिमका राजनीतिक अनि त्यसपछि यो आर्थिक अनि सांस्कृतिक पुँजीहरूको सङ्कलन अथवा पुँजीहरूलाई अट्र्याक्सन गर्ने कुरा के अरे संयन्त्र चाहिँ अथवा संरचना नेवा हेरिटेज भएर गएको छ। त्यो एकदमै राम्रो हो, एकदमै राम्रो। आदिवासी सम्पदाले धेरै किसिमका पुँजीहरूलाई तानेको छ। त्यो सँगसँगै मलाई लागेको चाहिँ नेवा साथीहरूको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी आएर बसेको छ अहिले घडीमा। त्यो भनेको जनकपुरको मैथिली सभ्यता होस् अथवा ताप्लेजुङको मुन्धुम सभ्यता होस्, मुन्धुम सम्पदा होस्, त्यो मुन्धुम हेरिटेज होस् कि मैथिली हेरिटेज होस् अथवा दलितको हेरिटेज के हुनसक्छ, तामाङको हेरिटेज के हुनसक्छ? यसरी छरिएर बसेका जो हेरिटेजहरू छन् ती हेरिटेजमाहरू पनि यहाँ आएको जो पुँजीहरू छ त्यसलाई चाहिँ पुनर्वितरण गर्नको लागि कस्तो किसिमको रणनीति चाहिन्छ, कस्तो किसिमको एकता चाहिन्छ, कस्तो किसिमको सम्बन्ध चाहिन्छ, त्यतातिर पनि लाग्नुपर्छ है भनेर चाहिँ यहाँका नेवार साथीहरूलाई मैले जहिले पनि अनुरोध गर्ने गरेको छु। र यो व्यवहारिक कुरा, यो थ्योरिटिकल कुरा होइन। खालि यहाँ त आयो यो हेरिटेजको नाममा, तर हेरिटेज चाहिँ त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, यसरी छरौँ है भनेर भन्दै पुग्छ क्या, होइन? अनि आउने नेपाली पैसा पनि हो, डलर पनि हो के, तर सबै डलरले पुँजीवादको भारी बोकेर त आउँदैन नि त, होइन? प्यालेस्टाइनको स्ट्रगलमा पनि त डलर गएको छ, तर त्यो डलर र मोन्सेन्टोको डलरले एउटै डलर एउटै किताब राखेर मिल्छ? मिल्दैन नि त, होइन? भनेपछि कसै न कसैको तिरेको कर नै आएको हो क्या यहाँ, ग्लोबल्ली सामान्य मान्छेहरूले तिरेको कर नै आएको हो नि त यहाँ। त्यो हिसाबले एकछिनलाई नेसनल बाउन्ड्रीलाई बिर्सेर यो चाहिँ ऐक्यबद्धताको ग्लोबल साङ्लोलाई छिचोल्दै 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 आएको है, त्यसको सहारा लिँदै आएको है भनेर भन्दा पनि हुन्छ क्या, त्यसरी बुझ्दा पनि हुन्छ। वर्ल्ड ब्याङ्ककै डलर आएको होइन नि, एडिबीकै डलर आएको होइन नि, यस्तै किसिमका इन्डिजिनस सोलिडारिटीहरूको पुल तर्दै तर्दै आएको डलर हुनसक्छ नि त। त्यही भएर यसमा चाहिँ अलिकति परिष्कृत गरौँ भन्छु म यसलाई, यो भाषालाई उदाहरणसहित अलिकति क्लियर गराउनु पऱ्यो क्या, नत्र वैचारिकीको सान्दर्भिकता हराएर जान्छ, बादको सान्दर्भिकता हराएर जान्छ। यति मैले टुङ्गाएँ, धन्यवाद है।
कसको? त्यो त यता यता निरन्तीजीले गर्नुहुन्छ।
ए मुद्दा फाइल गर्ने चाहिँ निरन्ती।
निरन्तीजीले अब बाँकी भएको सबै निरन्तीजीको भागमा हो।
बाँकी त छैन होला, सबै कुरा आइसक्यो। हामी चाहिँ एकदमै धेरै आन्दोलनमा लडेकोले गर्दाखेरि यसरी हामीलाई सुनिदिने मान्छे अनि हाम्रो कुरालाई जिज्ञासाका साथ सोधिदिने मान्छे, सुझाव दिने मान्छे भेट्यो भने चाहिँ अलिक धेरै बलियो हुन्छ कि अझै धेरै लड्छु भने चाहिँ अझै धेरै लड्न सकिन्छ होला। कति कुराहरू त हामीले थाहा नभएको पनि हुन्छ, त्यसले गर्दा त्यसको हिसाबमा पनि चाहिँ आज एकदमै धेरै उपलब्धिमूलक भयो भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई फेरि पनि मैले चाहिँ एकदम एकचोटि चाहिँ धन्यवाद दिएँ। र अर्को कुरा चाहिँ यहाँ आइसकेको कुराहरू सबै तिनजनाले दिइसक्नु भएको छ, त्यसमा एउटा कानुनको कुरा मात्रै रहेको छ होला। तर अघि आएको कुराहरूमा चाहिँ यो महिलाको कुरा चाहिँ म महिला भएकोले थोरै मैले पनि जोडेँ। यो नौकोसीको आन्दोलनमा महिला सहभागिताको कुरा चाहिँ गरेँ भने चाहिँ मलाई चाहिँ सीताजी र कैलाशजीसँग एकदमै हुटुटी हुन्छ क्या। हामी तिनजना कहिले कहिले बसेर कुरा गऱ्यौँ भने यति धेरै आउँछ त्यहाँनिर कुरा। म चाहिँ जुन आन्दोलनमा लड्ने महिलाहरूलाई पनि उहाँहरूलाई कुन बेला भेटौँ भन्ने हुन्छ क्या म आफूलाई चाहिँ। तर त्यही ठाउँमा चाहिँ अर्को पुरुषलाई हुँदैन रहेछ। यो त मैले भोगिरहेको छु नि त त्यो भित्रको कुराहरूमा। अब अर्को कुरा म थर्ड मेन मात्रै हो, म चाहिँ महासचिव मात्रै हो। हाम्रो सेक्रेटरी चाहिँ 10 जनाको छ है। सेक्रेटरीको शीर्ष नेताहरू चाहिँ जुन अघि कैलाशजीले भन्नुभयो नेतृत्व चाहिँ पुरुषै मात्रै देखिने के, सबै चेयरम्यानहरू त पुरुषै मात्रै छन् होइन। त्यसले गर्दाखेरि फर्स्ट प्राथमिकता त्यहाँनिर जाने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ सोचमा यो लैङ्गिक विभेदको परिवर्तन चाहिँ सोचमै हुनु पऱ्यो क्या सबैसँग। अब अहिले हामीले चाहिँ योद्धा चाहिँ तपाईँहरूले नोकोसीको कुराहरू गरिरहँदा गजेन्द्र फागोले देखिराख्नु भएको होला, एउटा खुट्टा चाहिँ गोलीले लगेर वैशाखमा हामीले उपचार गरिरहेको छौँ। तर जब उसको खुट्टामा गोली लाग्दा चाहिँ श्रीमती चाहिँ गर्भवती अवस्थामा थियो कि ऊ गोली लागेर यहाँ उपचार भइरहेछ, श्रीमती पर सुत्केरी भइराखेको छ क्या। तर त्यो सुत्केरी महिलाको कथा किन आउँदैन होइन? उसको पनि एउटा साहस हो नि त। हो यो कुरालाई चाहिँ अब ल्याउनु पर्यो। यो ल्याइयो भने चाहिँ कम्तीमा पनि हुनसक्छ होला भन्ने लाग्छ। अनि अघि जुन दिदीले त्यो कुखुराको चल्लै मऱ्यो भने त त्यो त घरको घर्यासीको आर्जनसँग त महिलाको डाइरेक्टली जोडिएको हुन्छ क्या। यो कुराहरूमा चाहिँ एकदमै छुटेको छ। त्यसले गर्दा फेरि पनि यो लैङ्गिक विभेदको लागि चाहिँ सोच जबसम्म परिवर्तन हुँदैन र हामी जतिसुकै चाहिँ विभेद, यो विभेदको कुरा, समानताको कुराहरू गर्छौँ, तर हामीबाटै चाहिँ यो सुरुवात हुन सकेन भने चाहिँ हुन्छ। मलाई अहिले चाहिँ सबिन दाईहरू, गोविन्द दाईहरू एकदमै महिलाप्रतिको एकदमै पोजिटिभ। यहाँ आज अमर दाई हुनुहुन्न, अमर दाई एकदमै धेरै सोच्नुहुने क्या उहाँहरू। अब म चाहिँ हामीले विज्ञहरूको, हाम्रो अभियन्ता अग्रजहरूको कुरा गरिरहँदा, तर म उहाँहरूसँग नि महिलाको कुराहरूमा चाहिँ जसरी म कैलाशजी र म सीताजीसँग कुरा गर्न सक्छु त्यसरी सक्दिनँ क्या। तर अन्तिममा फेरि के बनाउँछन् भन्दाखेरि महिलालाई महिलालाई नै विरोध गर्छन् भन्ने अर्को भाष्य निर्माण गरिदिन्छन् के। त्यहाँ महिलालाई चाहिँ भाषण गर्नु लाग्दा त्यो महिलालाई पत्याउन नलाउने अर्को महिलाले उभ्याइदिन्छन् के, तर पुरुष पुरुषमा पनि नपत्याउने हुन्छ नि, त्यो चाहिँ भाष्य निर्माण हुँदैन। यसले गर्दा एकदमै च्यालेन्जिङको पाटो यो कुरालाई चाहिँ चिरेर गयौँ भने चाहिँ रहिरहने महिलाहरू, ग्राउन्डका महिलाहरूको कुरा चाहिँ बिस्तारै रूपमा चाहिँ क्रमिक रूपमा चाहिँ आइ नै राखेको छ है। यसले अझै धेरै हामीले चाहिँ काम गर्नुपर्ने छ, हामीले चाहिँ यसले लानुपर्ने छ होला भन्ने चाहिँ मलाई लाग्छ। र अघि वैकल्पिकको कुराहरू गर्दै हुनुहुन्थ्यो कि साँच्चीकै रोजगारहरू चाहिँ हुन्छ। मैले आफै चाहिँ सधैँ के भन्छु भन्दाखेरि त्यो चाहिँ माथिल्लो के अरे त्यो हाम्रो माथि त्यो फुङलिङ बजार मास्तिरदेखि चाहिँ त्यो एयरपोर्टदेखि उता तल्लो फेदीसम्म पुग्ने बाटो यति नराम्रो छ, कच्ची बाटो छ। त्यहाँ जहिले बर्खामा एक एकजना मान्छे चाहिँ बाइकको घटना भएर होइन, गाडीको दुर्घटनाहरू भएर मरिराखेको कुराहरू हामीले सुनिराखेको हुन्छौँ क्या, अनि चाहिँ त्यो घाइते भइराखेको कुराहरू सुनिरहेको छ। तर त्यहाँको ठेक्केदारलाई खोजेर ल्याउने त्यहाँको सरोकारवालाहरूसँग चिन्ता छैन के, चिन्तै छैन क्या। अब त्यो ठेकेदारले खोजेर त्यसले काम लाउनु पऱ्यो नि त, पिच बाटो त्यहाँसम्म बनाउनु पऱ्यो नि त, त्यो छैन। तर माथि टुप्पोमा अब केबल कार बनाउनलाई चाहिँ त्यो अब पैसामा चाहिँ बिकिएर होला होइन, त्यो कुराहरूमा चाहिँ अलिक जरुर छ। तर विकल्पहरूको कुराहरूमा चाहिँ मैले आफैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ केबल कार चढ्ने हो भने जहाँ बनिसकेको छ केबल कारको अनुभवहरू लिनको लागि, र चाहिँ गाडी चढ्ने हो भने चाहिँ होइन, गाडी लाने पनि कुराहरू रहेछ। गाडी चढ्ने भने चाहिँ हामी अन्य ठाउँमा चढ्छौँ, तर जुन ठाउँमा केबल कार र गाडी नचढ्नको अनुभव गर्नको लागि चाहिँ मुकुमलुङ पुग्नुपर्छ। त्यहाँ चाहिँ मुन्दुमी रूपमा भएको डाँडाको अनुभव गर्नलाई मुकुमलुङ पुग्नुपर्छ भन्ने त त्यसैको महत्त्वको लागि त हामी लडिराखेको छौँ भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा विकल्पको कुराहरूमा चाहिँ अब जस्तै यहाँनिर केवल कारै नभएर चाहिँ जस्तै घोडा खच्चरहरूको कुराहरू अन्य कुराहरू पनि आउन सक्छ। र अर्को चाहिँ स्थानीय सिपको कुराहरूमा, अघि ज्ञानको कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँको मान्छेलाई मान्छे पो बोकेर जान आउँछ त त्यसको मान्छेले, तर त्यसमा यदि केबल कार राख्ने हो भने तार बाल्नु त आउँदैन, तार लाउनु त आउँदैन नि त उसलाई, उसको नलेजै छैन भने चाहिँ त्यसको त रोजगारको विस्थापित भयो नि त। यो रोजगारको विस्थापित हुने बित्तिकै त त्यहाँको स्थानीयहरूले के पनि पाउने भएन। र अर्को कुरा मलाई लाग्छ केबल कार राख्यो भने मरिहत्तै त्यहाँनिर चाहिँ रोजगार दियो भने 40 देखि 50 जनाले वेटरमा के केमा देलान् होइन। तर अहिले त्यहाँ प्रत्यक्ष रूपमा 1200 1500 जना र 70वटा दोकानको सबैले चाहिँ आयस्रोतको हिसाबमा चाहिँ त्यहाँको ताप्लेजुङको 90% र त्यति मात्र नभएर बाहिरकोले पनि गरिराखेको छन् कि। त्यसले त प्रपर अघि हाम्रो चाहिँ चुम्लुङ अध्यक्षले भन्नुभयो जस्तै ताप्लेजुङको आयस्रोतको लागि चाहिँ हो। यो कुराहरूले गर्दाखेरि चाहिँ यो हिसाबमा चाहिँ अलिकति चाहिँ फर्स्ट अफ अल उता हामीले सोच्न सक्यौँ भने चाहिँ अझै धेरै स्थानीय रोजगार, ज्ञान, सिपको कुराहरूलाई चाहिँ अझै धेरै महत्त्वको साथ चाहिँ यो आन्दोलनलाई बृहत रूपमा लान सकिन्छ होला भन्ने चाहिँ लाग्छ। र अब अन्यलाई समेट्दै लानेमा चाहिँ अब झर मान्छे यहीँ हुनुहुन्थ्यो अनि यसमा हामीले अभ्यास गरि नै राखेको छौँ। त्यसरी नै हामीलाई साथ दिनलाई अहिले चाहिँ आइडब्लुबीहरू जस्तो अनुसन्धानहरू जस्तो मान्छे होइन बाहिर रहनुभएकाहरूले चाहिँ हामीले जोडिँदै लाँदै हुनुहुन्छ के। यसरी नै जोडिँदै जाने त आन्दोलनै भएन त फेरि कहाँदेखि जोडिने, त्यो जोडिने साइनो नै हुँदैन। त्यसले गर्दा बिस्तारै रूपमा चाहिँ व्यापक रूपमा गइ नै राखेको छौँ भन्ने लाग्छ। र अब कानुनी कुराहरूमा चाहिँ अघि भन्नुभयो नि, एउटा उहाँ चाहिँ गइ पनि सक्नुभएछ, एउटा केबल कार प्राइभेट कम्पनीलाई राख्नको लागि चाहिँ सबै राज्य संयन्त्र सबै शक्ति त्यहाँ प्रयोग हुन्छ भने कानुन त बाङ्गै छ नि त, हाम्रो आदिवासीको कुरामा छ जस्तो लाग्दैन त मलाई। तर हामी कानुनी कुराहरूमा पनि लडिराखेको छौँ। चाहिँ यो एफिकको कुराहरू, त्यहाँको मुन्दुमी कुराहरू, त्यहाँको गुराँसका कुराहरू भत्किनेछ भनेर कानुनी कुराहरूमा पनि हामी अदालतमा दिएका छौँ, तर त्यो हाम्रो त्यति धेरै पक्षमा छैन। र अहिले फेरि पछिल्लो समयमा चाहिँ हामी यो जुन रुख कटानहरू भयो नि, यसमा पनि चाहिँ अलिकति कानुनी परामर्श गरेर यसलाई कानुनी रूपमा चाहिँ कसरी निवेदन दिन सकिन्छ होइन, के गर्न सकिन्छ भन्नेमा चाहिँ अलि आइडिया पनि छैन। तर तपाईँ हामी जस्तो जोडिँदै गयो भने यसमा लड्न सक्ने खालको अर्को साथी पायौँ भने चाहिँ अघि फेरि पनि आन्दोलनको साथी पाइन्छ होला भन्ने चाहिँ लाग्छ। म थोरै त्यो डलरको कुराहरूमा चाहिँ सबिन दाइले अहिले धेरै कुराहरू गर्नुभयो कि यो चाहिँ मेरो अलिकति अनुभव तपाईँहरूलाई पटै लागे पनि हामी आन्दोलनमा भएकोले गर्दाखेरि चाहिँ होइन, यो डलरको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो डलर भन्दा नि यो पैसालाई चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो विभाजन चाहिँ कहिले कहिले गर्दो रहेछ कि आन्दोलनमा हुनेहरूलाई चाहिँ। यो मुकुमलुङमा अघि भन्दै हुनुहुन्थ्यो नि, एउटा लिम्बूको लागि अर्को लिम्बू म चाहिँ हतियार हुन्छ, अर्को चाहिँ त्यो मेयरलाई महरा बनाइरहेको छ भनेको त त्यो चाहिँ यो आन्दोलनलाई विभाजन बनाउनको लागि केही चाहिँ प्रयोग हुँदो रहेछ है। त्यसमा चाहिँ कहिले कहिले झ्याम्मै आन्दोलन गर्ने मान्छे पऱ्यो भने, त्यो एनजिओमा हिँड्दै गर्ने मान्छे पऱ्यो भने चाहिँ त्यो दुर्घटनामा पर्छ। यसमा सचेत नै रहनुपर्छ। र यसमा अहिलेसम्म चाहिँ हामी चाहिँ खै डलर कस्तो हुन्छ देखेको छैन। कोसी आन्दोलनमा लामो लाग्यौँ, हामीलाई पैसा नभएर अभावमा छटपटेर हामी स्वतःस्फूर्त रूपमा लागिराखेको छौँ। त्यो स्थितिहरू छ, त्यसलाई चिर्दै र अघि सबिन दाइले भन्नुभएको चाहिँ भाष्यका कुराहरूमा चाहिँ प्लस गर्दै गयो भने चाहिँ हुन्छ होला। र मैले चाहिँ।
एउटा चाहिँ यो खुवालुङ र मुकुमलुङको विषय जुन छ नि, मुकुमलुङको यो पाथिभरा विकास समिति चाहिँ नेपालको पशुपति विकास समिति अनि चाहिँ बौद्ध यो लुम्बिनीको विकास समिति पछाडिको तेस्रो आर्थिक सबैभन्दा बढी आय राज्य र यहाँका दलाल पुँजीपति अनि अघिको पार्टीहरू भनियो नि मुख्य दलहरू, उहाँहरूसँग जोडिएको विषय हो। जुन चाहिँ खुवालुङसँग जोडिएको थिएन, खुवालुङसँग चाहिँ त्यो कुनै पनि पैसा डेली इन्कमको कुरा जोडिएको थिएन र यसरी चाहिँ डाइरेक्ट अहिलेको जस्तो चाहिँ नाफाखोरी कम्पनी पनि जोडिन पुगेको थिएन। तर यहाँ चाहिँ धेरै लगानी र मिहिनेतका साथ त्यो पुगेको र यहाँ चाहिँ हरेक दिन चाहिँ यहाँ चाहिँ लाखौँको चाहिँ इन्कमसँग जोडिएको विषय भएकोले यो चाहिँ बढी गम्भीर भएको एउटा कुरा। मुकुमलुङमा त्यो कारण आन्दोलन जटिल भएको र खुवालुङमा त्यो कारण आन्दोलन सजिलो गरी चाहिँ सफल भएको एउटा। अरूको सहयोग छ कि छैन भन्ने त यी मार्टिन चौधरी नै सहयोग गर्न आइपुगिहाल्नुभयो होइन। यो हो क्या उदाहरण चाहिँ, एउटा बेस्ट इक्जाम्पल जस्तो लाग्छ मलाई। यसमा चाहिँ हाम्रो असहयोगमा हाम्रो विरुद्धमा को छन् भने पार्टीहरू छन् अहिले सत्ता पक्षकाहरू, मैले भन्न परेन होइन। त्यही सत्ता पक्षका चाहिँ त्यहाँ जिल्ला कमिटीहरू पनि त्यहाँ लागेका छन् नेताहरू, बाँकी जनता हाम्रो पक्षमा छन् र विभिन्न सङ्घ संस्थाहरू हाम्रो पक्षमै हुनुहुन्छ, हामी सँगै छौँ। यसका थुप्रै इक्जाम्पल मैले भन्न परेन। सर्वोच्चमा मुद्दा 2077 देखि चलिरहेको छ र आजै पेशी थियो, पेशी सारिदियो र आज चाहिँ त्यो केबल कार खारेजी विरुद्धमा हामीले मुद्दा हालेको छौँ सर्वोच्चमा र त्यो पेशी आज सारेर अहिलेसम्म त्यसको कुनै आदेश दिएको छैन, किनभने त्यो चाहिँ पूर्वाग्रही छ। त्यो चाहिँ त्यो मुन्दुमी स्थललाई संरक्षण गर्नको लागि राज्य यदि चाहिँ न्यायपूर्ण काम गर्थ्यो, न्यायालय इन्डिपेन्डेन्ट थियो भने चाहिँ यो अस्ति नै खारेज गरिसक्ने आदेश दिनुपर्ने हो, त्यसमा गलत भइरहेछ होइन। र हामीलाई के छ भन्दाखेरि यो चाहिँ हाम्रो विरुद्धमा गर्ने हो भने चाहिँ हामी मान्ने पक्षमा छैनौँ। तर अर्को कुरा चाहिँ यहाँ के छ भने अब हामीले कानुनी उपचारको कुरामा अब यो जबरजस्ती रुख काट्नेहरूलाई पनि आइडेन्टिफाई गर्दैछौँ हामी त्यहाँ, र रुख काटेर बडा गर्वका साथ प्रचार गर्ने साथीहरूको सबै हामी प्रोफाइल कलेक्सन गर्दैछौँ, उहाँहरूलाई पनि हामी चाहिँ हाम्रो पक्षबाट मुद्दा चलाउनुपर्छ, तपाईँहरूको साथ चाहियो है। यो चाहिँ अब आन्दोलनमा महिलाको कुरा चाहिँ यो अफकोर्स अघि आएको छ, तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यो मुकुमलुङको आन्दोलन आफैमा महिला बिम्बको चाहिँ प्रतीक र महिला चाहिँ शक्तिको आन्दोलन हो है यो चाहिँ, किनभने मुकुमलुङ चाहिँ हाम्रो युमा माङ हो र युमा माङ भनेको चाहिँ महिलाको चाहिँ सर्वशक्तिमान हाम्रो चाहिँ महिला नै हुन्छ क्या युमा होइन, एकजना। र त्यसमा चाहिँ यो मुकुमलुङ युमा माङसँगै चाहिँ सम्बन्धित आन्दोलन हो, उहाँलाई स्थापित गर्न, उहाँलाई विस्थापित गरिएको थियो, अतिक्रमण गरिएको थियो होइन, त्यो चाहिँ हाम्रै शिरमाथिको अतिक्रमण भएकोले हामी यो पक्षमा पनि छौँ। एउटा यो खालि मैले अलिकति जोडेँ। अर्को कुरा चाहिँ के छ भने बहिनी जानुभयो, यो सिरियस क्वेसन थियो, उहाँलाई भन्न मन थियो मलाई, साँच्चै नै विस्थापित हुन्छन् त केबल कारले भन्ने कुरा जुन कुरा थियो साँच्चै नै विस्थापित हुन्छ, यसमा दुई मात्रै छैन। अघि तपाईँले जति पनि यो ठाडो बाटो देखाउनु भएको थियो 600-700 घर, त्यसमा हजारौँ मान्छेहरू कम्प्लिटली विस्थापित हुन्छन् होइन। तपाईँको अघि नै मैले भनेको थिएँ यो बाहेक चाहिँ यो ताप्लेजुङको तपाईँको अहिले त्यहाँ साग बिक्छ है, तलको चाहिँ तलबाट उत्पादन भएको हरेक चिज त्यहाँ माथि बिक्छ, त्यो एउटा पनि बिक्री हुनेवाला छैन त्यस पछाडि चाहिँ, त्यो सबै चाहिँ इन्डियाबाट आएका सामानहरू चाहिँ माथि पुग्छन् होइन। पानी त्यहाँको के हुन्छ भने तलबाट बोटलिङ भएको पानी माथि पुग्छ होइन। त्यसैले गर्दाखेरि त्यहाँको चाहिँ ले कसैले रोजगारी अघि बहिनीले भन्नुभयो पाउँछ भने चाहिँ टोयलेट सोर्ने कम्पनी के अरे रोजगारी पाउन सक्छ, उदाहरणको लागि सबैभन्दा निकृष्ट चाहिँ रोजगारी त्यहाँ दिन सक्छ, बाँकी प्राविधिक सबै इन्टरनेसनल्ली ल्याउने हो त्यहाँ र नेसनल्ली पर्फेक्ट भएका आफ्ना आफन्तहरू लाने हुन्, त्यसैले कम्प्लिटली विस्थापित हुन्छ। अघि उदाहरण दिनुभयो महासचिवज्यूले, तपाईँको जुन रोड छ अहिले पाथिभरा विकास समिति चाहिँ त्यत्रो करोडौँको पैसा गनेर बस्छ, तर त्यहाँ चाहिँ 1-2 किलोमिटर 2-4 किलोमिटरको बाटो चाहिँ अहिलेसम्म पिच गरेका छैन। 55 सालमा बन्यो अनि अहिलेसम्म पिच गरेका छैन। त्यो केले रोकियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भइरहेछ, सबै घोटालाको काम भइरहेछ होइन, करप्सनको काम भएको छ, बाँकी चाहिँ विकासमा रियल चाहिँ त्यो सेन्समा काम भएको छैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले केबल कार खारेजीको यो आन्दोलन चाहिँ यो के भने जिरो सम गेम हो, यो कुनै पनि सम्झौतासँग चाहिँ अन्त्य हुने गेम होइन। त्यसैले यसको चाहिँ कम्प्लिटली केबल कार खारेजी हुनेसम्मभन्दा बाँकी सम्झौताको कुरा हुँदैन यसमा चाहिँ है। यो कुरा म एकचोटि भन्न चाहन्छु। अनि अब जस्तो अर्को चाहिँ केबल कार सम्झौता यो हाम्रो खासमा सम्झौता विहीन आन्दोलन नै हो, यसमा सम्झौता कुनै पनि हाम्रो छैन। अर्को एनजिओ आइएनजिओको कुरा र डलरको कुरामा एउटा के छ भने यो आन्दोलन डलरले चल्या हो कि भन्ने आशंका हो कि भन्ने मलाई लाग्यो होइन। यदि त्यसो हो भने डलर चाहिँ हामी इन्डिजिनियसहरूसँग, त्यो पनि यो मुकुमलुङ क्षेत्रका राई लिम्बूहरूसँग त विशेष पृथक तरिकाले जोडिएको छ। मेरो फरक यसको चाहिँ न्यारेटिभ छ, मैले धेरै ठाउँ भनेको छु। हाम्रो त घर घरमा डलर छ, के गर्नु त्यो राज्यले नै त्यो चाहिँ जबरजस्त रूपमा घुसाइदियो त, हामीलाई ब्रिटिस आर्मी बनाएर पठायो होइन, सिङ्गापुर आर्मी बनाएर पठायो। अनि चाहिँ हाम्रो प्रत्येक घरमा 3-4 जना चाहिँ ब्रिटिस आर्मी छन्, के अरे अहिले चाहिँ युकेमा बस्छन्, उनीहरूको डलर आएको छ, रोक्छौ भने रोक नि त राज्य या सरकार को को लाग्नुहुन्छ होइन। यो च्यालेन्ज हो ल, थ्रेट हो ल, च्यालेन्ज हो, रोक्छौ भने रोक। हामी ओपनली च्यालेन्ज दिएर त्यो डलर चलाउँछौँ कि जुन डलरको को चाहिँ हरेक वर्ष 6 अरब चाहिँ यहाँ नेपालमा ल्याएर चाहिँ कमिसन खाने तपाईँ सरकारहरू, अनि अहिले गरेको चाहिँ त्यो माङ्गेनाको आन्दोलनलाई डलरसँग जोडेको भने कसैले औँला ठडाउँछ भने म कुनै पनि ठाउँमा च्यालेन्जका साथ भन्छु, त्यसको विरुद्धमा तर्क गर्नको लागि we are ready है। अर्को कुरा के छ भन्दाखेरि रिजल्ट आउने गरी लाग्ने त यो रिजल्ट हामीले ल्याइ नै राखेका छौँ। अघि मैले भने यो हाम्रो एकदमै रिजल्ट आउने एक्सनमा ओरिएन्टेड हो र अरू ठाउँ पनि यसरी लाग्नु पर्यो। जसरी एक दिन गरेर आन्दोलन भोलि छोड्ने होइन, यहाँ त हाम्रो त हरेक दिन माथि टुप्पीमा रुँगेर बस्नु भएको छ साथीहरू, अघि कुरा आयो होइन। र हामीले चाहिँ पाथीभरा महोत्सव भनेर त्यहाँ लाउँथ्यो, पाथीभरा म्याराथन भनेर त्यहाँ गर्थ्यो ताप्लेजुङमा। 2 वर्ष अगाडि हामीले आन्दोलन गरेर त्यसलाई ताप्लेजुङ महोत्सव र ताप्लेजुङ म्याराथन बनाएको छौँ, हामीले त्यो विस्थापन गरेको छौँ पाथिभरालाई। अब अहिलेको हाम्रो उद्देश्य के हो भन्दाखेरि तपाईँहरूको मुखमा थुप्रैलाई अघि बोल्न आइरहेको छैन, पाथिभरै मात्रै सुनिराख्नु भएको थियो। अब अहिले यत्र विद्वत व्यक्तित्वहरूले मुकुमलुङ सुन्नुभयो, यो मुकुमलुङ जिब्रोमा ल्याउन मुकलुङबाट सुरु हुन्छ, सुरुमा मुकलुङ थुप्रैको एउटा मुकलुङ आउँछ है, मुकलुङ आउँछ। अब यो मुकलुङ हुँदै मुकुमलुङ बनाएर चाहिँ यसलाई स्थापित गर्ने हाम्रो अभियानमा हामी धेरै सक्सेस भइसकेका छौँ, यो रिजल्ट हो है। अब महेन्द्रजी कुरा मैले जवाब दिइनँ। अर्को राजनीतिक अतिक्रमणको कुरामा चाहिँ मेरो सकियो। अब राजनीतिकको कुरा जुन इजमको कुराहरू अघि आयो, सोसियलिजम, क्यापिटलिजम होइन, तर यो जेसुकै इजम भने पनि हामी फरक तरिकाले मन्दुमी हिसाबले कुरा त गरि नै रहेछौँ, तर यो चाहिँ के भन्दाखेरि अतिक्रमण क्या, अतिक्रमण विरुद्धको हो यो चाहिँ है, अतिक्रमण विरुद्ध। तपाईँ जेसुकै इजम एप्लाई गर्नुहोस्, तर तपाईँले अतिक्रमण गर्नुहुन्छ भने त्यसको विरुद्धमा चाहिँ हामी फाइट गर्छौँ भन्ने कुरा हो। अब यो एग्रिमेन्टको कुरा जहाँसम्म आयो, एग्रिमेन्टहरू धेरै भएका छन्, त्यसमध्ये चाहिँ हाम्रो भएको मूल मूल आन्दोलनले गरेका एग्रिमेन्टहरू चाहिँ के के हुन् भन्दाखेरि, जब यो निर्माण पाथिभरा केबलको नाममा केबल कार सुरुवात भयो, त्यस पछाडि आन्दोलन सुरुवात भएपछि चाहिँ यो आन्दोलनकारी पक्षहरूसँग कुनै पनि सहमति नभइकन बाँकी काम नगर्ने भनेर चाहिँ त्यहाँ स्थानीय रूपमा धेरै 2-3 पटक चाहिँ भएको छ। तर त्यसलाई धोका दिँदै फेरि चाहिँ काम सुरु गर्दै चाहिँ यो केबलकार पक्ष र राज्य पक्ष लागेको हुनाले चाहिँ हामी सशक्त रूपमा त्यसको विरुद्धमा उत्रिएको हो होइन। त्यसमा 5 बुँदे भने धेरै बुँदाहरू मध्येमा जस्तो एउटा आन्दोलनले हाम्रो के गर्यो भने पाथिभराको ठाउँमा के अरे ताप्लेजुङ महोत्सव बनाउने, पाथिभरा के अरे म्याराथनको ठाउँमा ताप्लेजुङ म्याराथन बनाउने लगायतकाहरू त गऱ्यौँ होइन। त्यसै गरी केबल कार अगाडि बढाउनको लागि पनि सहमति बिना कुनै पनि काम सम्भव हुँदैन भन्ने कुराहरू भएको थियो। र त्योसँग बरु 5 बुँदे चाहिँ के जोडिने भने तपाईँलाई म 5 पोइन्टमा एक दुईवटा कुरा इम्पोर्टेन्ट कुराहरू सुनाउँछु। हामीले सुरुवात गरेको यो चाहिँ के भने पोइन्ट माग, यो यसले लिएको मागहरू चाहिँ बरु 6वटा छ है। यसको फर्स्ट पोइन्ट मागहरू चाहिँ के के हो भने मौलिक, ऐतिहासिक, पौराणिक र मुन्दुमी नाम मुकुमलुङ राखियोस्। हाम्रो कम्प्लिटली पाथिभरालाई डिसएग्री हो हाम्रो चाहिँ, यसमा चाहिँ मुकुमलुङ हुनुपर्छ होइन। नेपाल सरकारद्वारा 2075मा जुन पाथिभरा क्षेत्र विकास के अरे विकास समिति भनेर जुन राजपत्रमा प्रकाशित गरेर ल्याइएको छ त्यसको कम्प्लिट खारेजीको माग हो। हामी यसको विरुद्धमा नयाँ विकास समिति अब मुकुमलुङ ताङसेप समिति बनाएर जान आवश्यक महसुस गर्दैछौँ अहिले। र अर्को चाहिँ के हो भन्दाखेरि नेपाल सरकारद्वारा पाथिभरा क्षेत्र विकास समितिको गठन जुन 2053 गरिएको छ यसको हामी खारेजीको पक्षमा छौँ है। त्यस्तै गरेर चाहिँ मुकुमलुङ क्षेत्रमा यति होल्डिङले त्यतिखेर यति होल्डिङ अहिले चाहिँ के भयो भने यो ताप्लेजुङ पाथिभरा यता पाथिभरा केबल कार भनेर आएको छ। धेरै कम्पनी फेरिएका छन्, यो कम्पनी सँगसँगै दलहरू पनि फेरिएका छन् क्या, यहाँ लाग्नेहरू पात्रहरू फेरिएका छन्, कति मरेका छन् है, अब अनेक छ। अब त्यसैले गर्दाखेरि चाहिँ मालपोतका हाकिमहरू जोडिएका छन् यहाँ होइन। यसरी पास गराउने घोटालाको कामलाई चाहिँ त्यो सम्झौतालाई खारेज गर्ने भन्ने छ। त्यसैले रैथाने होइन चाहिँ यो संस्कृति विकास हामीले विरोधी होइनौँ भनेको चाहिँ अर्को मेन पोइन्ट हाम्रो के छ भने यो रैथाने याक्थुङ लिम्बूहरूको सांस्कृतिक अनि मुन्दुमी आधारमा मुकुमलुङको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन हुनुपर्दछ। हाम्रो मेन पोइन्ट अर्को चाहिँ यो हो। विकास हामी गर्छौँ तर मुन्दुमी स्पिरिटमा हुनुपर्दछ। यो चाहिँ वेस्टर्न मोडलमा होइन, युरोपियन युनियनको मोडलमा होइन, कुनै अर्को चाहिँ अर्को के अरे हिन्दू मिथोलोजीको बेसिसमा होइन, त्यहाँको ओरिजिनल जे छ त्यहाँको चाहिँ इन्डिजिनियस मोडालिटी, त्यसलाई हामी त्यो अनुसार गर्नुपर्छ भन्ने हो। त्यसैले त्यस पछाडि अन्त्यमा चाहिँ के हो भने यो 5-6वटा थियो, त्यसमा रैथाने आदिवासी अधिकारहरूको सहमति र नेतृत्व र संलग्नतामा राज्यबाट मुक्कुम्लुङ क्षेत्रको चाहिँ भिन्नै विकास चाहिँ मुकुमलुङको नाममा विकास समिति बनाएर हुनुपर्छ, नत्र भने चाहिँ तिनीहरूको कुनै पक्षमा हामी हुँदैनौँ। सुरुवात यसरी भएको र यसैको अल्टिमेट प्राप्तिको लागि चाहिँ अहिले हामी काम गरिरहेका छौँ। हस्, thank you.